चरणकमलेभ्यो नमः। अस्मद्गुरुआचार्याय नमः। मातृपितृ चरणकमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर हृदय कृष्ण तत्त्वं जिह्वाग्रभागे वरराममन्त्रं यन्मस्तके केशव पादतीर्थं शिवं महाभागवतं नमामि। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बुद्धिर्महद्भिर्य इमा पुरो विभु निर्मायस्यते यदमूषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द्र श्री यदुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांश कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो पवित्र परिसरमा भागवतका कथावृत श्रवण गर्न भनेर पाल्नुभएका सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै र यस सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट देश विदेशबाट प्रत्यक्ष रूपमा यो भागवत महापुराणलाई श्रवण गरिरहनुहुने सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचन्द्रको यो साक्षात हाम्रो सर्लाही जिल्लाको बागमती नगरपालिका मिलन चोक सन्निकट वडाल परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराणको आज क्रमशः चतुर्थ दिवसीय प्रातःकालीन कथा सत्रमा उपस्थिति भएका छौँ। काश्यप गोत्रीय सम्पूर्ण दिवंगत पितृहरूको उद्धारार्थ आयोजना भएको यो दिव्य भागवत महापुराणमा नित्य नियम झैँ पूजनादि कर्महरू साथसाथमा वेद रुद्री भगवान कस्तो कस्तो ठाउँमा विराजमान हुनुहुन्छ। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालामयं विष्णुम सर्वं विष्णुमयं जगत। संसारको यस्तो कुनै ठाउँ छैन जहाँ भगवान नरहनु भएको होस्। अणुम हि जीवम प्रतिदेह भिन्नम ज्ञातृत्ववन्तं यदनन्तमाहु अनादि माया परियुक्त रूपम त्वैनं विदुर्वे भगवत प्रसादा। भगवान देखिने वस्तुमा मात्रै होइन त नदेखिने अणु तत्त्वमा पनि, अणु परमाणुमा पनि परमात्मा विद्यमान छ। त कुन कुन स्थानमा भगवान कसरी विद्यमान भएर बस्नुभएको छ, यी विविध चर्चाहरू पनि आज म गर्नेछु। भगवानका परम भक्तहरू परम महाभागवत श्री ध्रुवजीको दिव्य कथा, पृथु महाराजको कथा, साथसाथमा जड भरतका कथा प्रसङ्गहरू पनि अब आज हामी श्रवण गर्नेछौँ। त आउनुहोस् भक्तजनहरू, बडा प्रेमले शान्त भावले अबको समय प्रवचनको समयलाई सदुपयोग गरौँ। 2 मिनट भगवत सङ्कीर्तन गरेर तन मन वचनलाई पवित्र बनाऊ, त्यसपछि अनि हामी कथामा प्रवेश गर्नेछौँ। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ओ रसना ओ रसना ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल। हे बोल बड़े अनमोल, हे बोल बड़े अनमोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल। राधा जी बरसाने वाली, राधा जी वृषभानु दुलारी, राधा जी
वृषभानु दुलारी, जी वृषभानु दुलारी,
ओ राधा हाँ राधा जी बरसाने वाली, राधा जी वृषभानु दुलारी,
ओ राधा जी वृषभानु दुलारी, जी वृषभानु दुलारी।
ओ राधा जी। दो अक्षर आधार जगत के, दो अक्षर आधार जगत के, ए अक्षर अनमोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल। हे बोल बड़े अनमोल, हे बोल बड़े अनमोल, ओ रसना राधे राधे बोल, रसना राधे राधे बोल। हरि बोल।
भुव मनु अरु शतरूपा, जिनते भए नर सृष्टि अनुपा। मैले हजुरहरूलाई स्वयम्भू मनु र शतरूपा महारानीले जन्माउनु भएका 5 सन्तानको वंश विस्तार गर्दै थिएँ पूर्व प्रसङ्गमा। ती मनु र शतरूपाबाट 5वटा सन्तान भए हजुर। 3वटी छोरी हुनुभयो, 2वटा छोरा। जेठी छोरीको नाम थियो आकुति, अनि माइलीको देवहूति, अनि कान्छीको प्रसूति। आकुतिको विवाह भयो रुचिसँग, जसबाट यज्ञ र दक्षिणाको प्रादुर्भाव भयो। माइलीको विवाह भयो कर्दम प्रजापतिसँग, जसका 9वटी कन्या भए। दशौं सन्तानको रूपमा भगवान प्रभु कपिलदेवको अवतार धारण भयो। अनि तेस्री तृतीय पुत्री हुनुहुन्थ्यो प्रसूति, जसको विवाह दक्ष प्रजापतिसँग भयो। और सतीदेवी आदि नाम गरेका सन्तान भए। शिवजीसँग द्वेष गरे उनले, सतीको अपमान गरे, अनि माता सतीले पनि शिवजीको वचनलाई उल्लङ्घन गर्नुभयो। स्वामी भक्त पतिव्रता नारीले पतिको आदेशलाई उल्लङ्घन गरिन् भने उनले अकाल मृत्यु वरण गर्नुपर्छ। यो नियम हामी मनुष्यको लागि मात्रै होइन, यो त शास्त्रीय पद्धति हो, शास्त्रीय विधान हो, जसलाई भगवान स्वयंले अपनाउनु पर्छ। अवश्यं भाविनो भावा भवन्ता महतामपि नग्नत्वं नीलकण्ठस्य महाहि शयनं हरे। माता सतीले भगवानको आदेशलाई उल्लङ्घन गर्नुभयो, शिवजीको आदेशलाई। परिणाममा सतीदेवीले दक्षको दरबारमा गएर आफ्नो प्राणलाई विसर्जन गर्नु पर्यो, अकाल मृत्युलाई वरण गर्नु पर्यो हजुर। और त्यही अकाल मृत्युमा वरण गर्नुभयो। परिणाममा मृत्युको समयमा उहाँको हृदय, उहाँको मन शिवको चरणप्रति थियो। भगवानको चरणप्रति मन भएको हुनाले पछि हिमालयकी पत्नी मेनकालाई माध्यम बनाएर पार्वती बनेर जन्मिनुभयो, जुन पार्वतीको विवाह पुनश्च उनै भगवान श्री शङ्करसँग भयो। शिव पुराणमा विस्तृत व्याख्या आउँछ। हाम्रो श्रीमद्भागवत महापुराणमा पनि सङ्केत दिएको छ। स्वस्थानीहरूमा हजुरले सुन्नुभएकै छ होइन? विभिन्न पुराण उपपुराणमा यी विविध कथा प्रसङ्गहरू हजुर हामीले सुन्न पाउँछौँ। अन्त्यावस्था, अन्त्ययामति सा गति, अन्तिममा बुद्धि जहाँ गएर अडिन्छ नि हजुर, त्यसले त्यही गति भोग्नुपर्छ, यसमा शङ्कै छैन। मर्ने बेलामा जसको बुद्धि जहाँ गएर अड्किन्छ, जहाँ गएर स्थिर हुन्छ, परिणाममा उसले त्यस्तै प्राप्ति गर्ने हो। त्यसैले माता सतीदेवीले आज भगवान शङ्करको चरणप्रति समर्पित भएको परिणाममा सती नै पार्वती बनेर जन्मिनुभयो, जसलाई भगवान शङ्करले पुनः वरण गर्नुभयो। र शिवजीसँग द्वेष गरेका दक्ष प्रजापतिको यज्ञ फेरि प्रारम्भ भयो। शिवजीसँग क्षमा याचना गर्नुभयो। दया जहाँ दया तहाँ धर्म हे, जहाँ क्षमा तहाँ आप। दया गर्ने मनुष्यको स्वभाव हुन्छ, क्षमा दिने भगवानको स्वभाव हुन्छ। भगवान क्षमा वत्सल भइबक्सन्छ। तपाईँ हामी क्षमा गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको दयासम्म चाहिँ हो। दया चाहिँ गर्न सक्छौँ, दया गरेपछि धर्म चाहिँ हुन्छ। तर क्षमाको भावना केवल भगवानमा हुन्छ। शिवजीले क्षमादान गरिदिनु भयो, परिणाममा दक्षको विघ्न भएको यज्ञ पुनः अगाडि बढ्यो और सफल भयो। र यसबाट हामीले यो शिक्षा लिन सक्छौँ, शिवो विष्णु विष्णु शिव, शिव नै विष्णु हुन् अनि विष्णु नै शिव हुन्। शिव तत्व र विष्णु तत्वमा जसले भेद गर्दछ, भेद दृष्टि जसमा हुन्छ, ऊ कदापि भक्त बन्न सक्दैन। समाजमा काहीँ काहीँ आज पनि त्यस्ता कतै कतै कुरीति अनि कुवृत्ति देख्न सक्छौँ हामीले।
शिवजीको उपासना गर्नेले वैष्णवको निन्दा गरेको देखिन्छ काहीँ काहीँ, अनि वैष्णवहरूले शैवीहरूको निन्दा गरेको देखिन्छ। यदि त्यस्तो छ समाजमा भने त्यो गलत हो, किनभने शास्त्रले भेद गर्न सिकाएन, शास्त्रले समभाव समदृष्टि भाव सिकायो। त आज उनै दक्ष प्रजापतिले भगवानसँग द्वेष गरेको परिणाम आज धेरै कष्ट भोग्नु पर्यो हजुर। कसैको द्वेष गरेर, ईर्ष्या गरेर, शिवजीप्रति द्वेष गरेर यज्ञ अगाडि बढ्छ भने त्यो यज्ञ सफल हुन सक्दैन। भगवान शङ्करले क्षमादान गर्नुभयो, भगवान विष्णुले पनि दक्ष प्रजापतिलाई शिक्षा दिनुभयो। दक्ष प्रजापति त्यो दिनदेखि शिव भक्त भए, पुनः शिवजीलाई यज्ञमा वरण गरे, यज्ञमा भाग दिलाए, यज्ञ सफल भयो। त्यसैले नारायणको यज्ञमा भगवान शङ्करको आराधना गर्नुपर्छ र शिवजी प्रधान, शिव प्रधान यज्ञमा नारायणलाई पनि स्थान दिनुपर्छ। अहिले हाम्रो यो पुराण भइरहेछ, भागवत भइरहेको छ, यो नारायण प्रधान यज्ञ हो, कृष्ण प्रधान यज्ञ हो। तर हामीले के गर्यौँ, भगवान शङ्करलाई पनि निमन्त्रणा गरेका छौँ। सधैँ गुरुजीले वेद रुद्री पाठ गर्नुहुन्छ, शिवजीको अभिषेक गर्नुहुन्छ। तसर्थ त यिनै दक्ष प्रजापतिले पछि गएर अर्को जन्ममा आफ्नो वंशको वृद्धि गरेको कथा आउँछ यस भागवतमा। यी त भए छोरीहरू, अब छोराहरूपट्टि जानुभयो मैत्रेयजी। हे विदुरजी, स्वयम्भू मनुका दुईटा पुत्र भए, जेठो पुत्र भए प्रियव्रत अनि कान्छा पुत्र भए उत्तानपाद। यहाँ भन्नुहुन्छ मैत्रेयजी, हे विदुरजी महाराज, यो संसार तीन प्रकारको परम्पराले अडिएको छ। एउटा परम्परा हो विरक्त परम्परा, एउटा परम्परा अधर्म परम्परा र एउटा परम्परा गृहस्थी परम्परा। तीन प्रकारको परम्पराले आज संसार ढाकिएको छ। सनकाद्या नारदस्य ऋभुरंशो रुणिर्यति नैते गृहान ब्रह्मसूता यवसन् ऊर्ध्वरेतस। संसारमा सबैभन्दा सानो परम्परा हो विरक्त परम्परा, जसलाई ब्रह्मचारी परम्परा भन्छन्। आदरणीय भक्तजनहरू, कुनै कुनै धर्ममा, कुनै कुनै सम्प्रदायमा, कुनै कुनै पन्थमा तपाईँ हामी आज पनि देख्न सुन्न सक्छौँ, ब्रह्मचर्य परम्पराले त्यो उहाँहरूको परम्परा चलिरहेको देख्न पाइन्छ। घरबार सबै कुरा त्यागेर, विवाह आदि सबै कुरालाई त्याग गरेर, माता जन्मदिने माता पिताबाट समेत अलग बनेर चेला चेलीबाट चल्ने परम्परा जुन हुन्छ नि हजुर, त्यो परम्पराको नाम हो विरक्त परम्परा। माता चाहिँदैन, पिता चाहिँदैन, दाजुभाइ इष्टमित्र केही चाहिँदैन, आबाल ब्रह्मचारी बसेर जीवन पर्यन्त ब्रह्मचर्यमा रहेर, गुरुजीको सान्निध्यमा रहेर, गुरुद्वारा प्रदत्त मन्त्रको साधना गरेर, उनै गुरु उपदेशलाई धारण गरेर जसले त्यो परम्परालाई मर्न दिनुहुन्न, परम्परालाई बचाइरहने ब्रह्मचारी परम्परा हो, विरक्त परम्परा हो। सनकादि ऋषि, नारद ऋषि, ऋभु, हंस, अरुणी ऋषि, निम्बार्क भगवान, यस्ता यस्ता बडे बडे ऋषिहरूले विरक्त परम्पराको सञ्चालन गर्नुभयो, जुन परम्परा आज पनि विभिन्न ठाउँमा देख्न सुन्न पाइन्छ। फलानु गुरुको चेलो फलानो भनेर शिष्य प्रशिष्यद्वारा चल्ने परम्परा, चेला चेलीबाट चल्ने परम्परा। तर थोरै छ, संसारको एक हिस्सा विरक्त परम्पराले पनि ओगटेको छ। अर्को परम्परा हो अधर्म परम्परा। यो संसारमा अधर्मले पनि आफ्नो संसार, आफ्नो सृष्टि विस्तार गरेको छ। मृषा धर्मस्य भार्यासि दम्भं मायां च शत्रुहन् असुतमिथुनं तत्तु निरितिर्जगृहे प्रच। ब्रह्माजीले यो जगतको सृष्टि गर्ने बेलामा एकपल्ट जुम्लिया छोरो जन्माउनु भएछ के हजुर। जुम्लेको हुन्छ नि, एकैचोटि दुईटा छोरा, छातीबाट एउटा छोरो, पछाडि ढाड हुन्छ नि पृष्ठभाग, त्यसबाट एउटा छोरो। अग्रभागबाट धर्मलाई जन्म दिनुभयो, पछाडिबाट अधर्मलाई जन्म दिनुभयो। अधर्मले भन्यो, पिताजी हजुरले मलाई जन्माउनु भएको छ, त्यसकारण म पनि विवाह गर्छु, म पनि छोराछोरी जन्माउँछु, मेरा पनि नाति पनाति हुन्, मेरो पनि वंश बनिरहोस् न यो संसारमा, त्यसैले मलाई आदेश दिनुहोस् विवाह गर्न। ब्रह्माजीले भन्नुभयो, ठिकै छ भाइ, तिमीलाई त्यस्तै परम्परा नै अगाडि बढाउनु छ भने गर विवाह। अधर्म पृथ्वीमा आयो अनि पृथ्वीमा आएपछि अधर्मले पनि विवाह गर्यो। अधर्मले विवाह गर्यो कोसँग? अधर्मकी श्रीमतीको नाम के हो? मृषा। मृषा भनेको झुटो। अधर्मले बिहे गर्यो झुटोसँग। त्यसैले ध्यान दिनु, जसले झुटो बोल्यो सम्झिनु उसले विवाह गर्यो कोसँग? अधर्मसँग। शरीरको विवाह एउटा दुईटा तिनटासम्म होला होइन, तर जीवात्माले क्षण प्रतिक्षण विवाह गरिरहेको हुन्छ क्या हजुर। त्यसैले अधर्मले श्रीमती बनायो झुटोलाई। त्यसैले नास्ति सत्यात् परो धर्मो नानृतात् पातकम महत् भन्छ मनुस्मृतिले, शास्त्रले। झुटो भन्दा ठुलो पाप अनि सत्यभन्दा ठुलो पुण्य यो जगतमा अरू केही छैन। तसर्थ झुटो बोल्यो के अरे झुटो बोलेपछि विवाह भइगयो अधर्मसँग, सम्झिनु मेरो त बिहे भएछ अधर्मसँग भनेर। कलियुगमा यतिखेर अधर्मले धेरै छ्यापछ्याप्ती आफ्नो वंश बढाइरहेको छ क्या हजुर। किनभने आजकल सबलाई झुट बोल्नु परिहाल्छ हजुर। हामी पनि मलाई लाग्छ त्यति चोखो चाहिँ छैन, कसैले अलि धेरै बोल्नु होला त कसैले थोरै, आखिर बोल्न त सबले बोल्नु नै हुन्छ। बोले मात्रै त हुन्छ नि, कहिलेका व्यवहार पनि झुटो भइहाल्छ। झुटो व्यवहार हुनु भनेकै अधर्मलाई श्रीमान बनाएको हो भन्ने बुझ्नु होला। त अधर्मले विवाह गर्यो झुटोसँग, जब विवाह गरेपछि छोराछोरी जन्मिन्छन्, एउटा छोरो र एउटा छोरी जन्मिहाल्यो। छोरोको नाम थियो दम्भ, छोरीको नाम थियो माया। दम्भ भनेको कपट। जुन दिन तपाईँ हामी झुटोको सहारा लिन्छौँ त्यो दिनबाट अब हामीले कपट गर्न थाल्छौँ, कपटी भाव आउँछ हृदयमा। अनि माया भनेको झुटो पदार्थपट्टि नै, झुटो पदार्थ नै प्रिय लाग्छ के। सत्य पदार्थलाई बिर्सिन्छौँ, सत्य कुरालाई बिर्सिन्छौँ, झुटो नै हाम्रो प्यारो लाग्छ, झुटो नै हाम्रो ठुलो कुरो हो जस्तो लाग्छ। ती दम्भ र मायाले पनि पछि एउटा छोरा र छोरी जन्माउँछन्, लोभ अनि सठता। त्यसपछि झुटो व्यवहार गर्न थालेपछि लोभको प्रादुर्भाव हुन्छ, लोभ अनि आइहाल्छ, बोलाउनु पर्दैन त लोभलाई, आफै प्रकट भइहाल्छ हृदयमा। लोभाद क्रोध प्रभवति, लोभाद काम प्रजायते, लोभात् मोहस्य नाशस्य, लोभ पापस्य कारणम्। जुन दिन हजुर हाम्रो हृदयमा लोभ आउँछ, सम्झिनु होला, लोभ एक्लै आउँदैन के, उसले आफ्ना साथी सङ्गी लिएर आउँछ। त्यसमध्येमा मुख्य साथी त्यसको क्रोध पनि हो। क्रोध भने रिस राग। लोभ आउन थालेपछि रिस उठ्न थालिहाल्छ, अनि क्रोध भइसकेपछि माया ममताको प्रादुर्भाव हुन्छ। त्यसपछि त्यही माया ममता क्रोध रिस राग द्वेष ईर्ष्याले नै अनि बस हामीलाई पावन जीवलाई पनि पतित बनाउनतर्फ लाग्छ। अन्ततो गत्वा पापको आर्जनको पापको भागीदार बन्दछौँ। त्यही भएर पापको बाउ को हो भनेर कसैले सोध्यो भने लोभ हो भनेर भने हुन्छ। तसर्थ लोभको पुत्रको नाम हो पाप। त त्यो लोभको प्रादुर्भाव हुन्छ, क्रोध आउँछ, हिंसा हुन्छ, हैन? हिंसा भनेको अर्कालाई दुःख दिन मन लाग्ने, अर्कालाई दुर्वचन बोल्न मन लाग्ने, मेरो कारणले अरूलाई कष्ट होस् त्यस्तो भावना उत्पत्ति हुने, त्यस्तो भाव हुन थाल्छ। त्यसपछि गाली गलौज गर्न मन लाग्छ, त्यही गालीको चक्रव्यूहमा पर्न मन लाग्छ, डर हुन्छ, यातना हुन्छ। अन्तिममा त एक दिन सबले मर्नै पर्छ, जुन मृत्यु पनि हुन्छ। मरिसकेपछि कहाँ जान्छ त्यो? सिधै नरकको भागीदार बन्दछ। नृणाम अकम दुखम यस्मिन यत्र स इति स नरक। जहाँ बाँच्दा होइन मरेपछि दुःख भोगिन्छ, त्यो मरेपछि दुःख भोग्ने ठाउँलाई नै नरक भनिन्छ। नरकमा पुगेपछि अनि छोराछोरी हुँदैनन्, सकियो। त्यसैले सुरुवात अधर्म हो भने त्यसको एन्ड, त्यसको समाप्ति कहाँ हो? नरक हो। याद गर्नुहोला। तसर्थ अधर्मलाई जसले अपनायो उसले अन्तिममा जाने भनेको नरक चाहिँ हो। त धर्मलाई जसले समायो, हैन, धर्मको अन्तिमको गन्तव्य स्थान कहाँ हो त भन्दा स्वर्ग। स्वर्ग भनेको के हो त भन्दा जहाँ मृत्यु पश्चात पनि सुखको अनुभूति हुन्छ।
बाँचुन्जेलको कुरो छोडौँ, किनभने बाँच्दाखेरि कहिले दुःख हुन्छ कहिले सुख हुन्छ। मरेपछि दुःखै दुःख पाउने ठाउँ नरक हो भने मरेपछि सुखै सुख पाउने ठाउँ स्वर्ग हो। त्यसैले जसले धर्मलाई अपनायो ऊ स्वर्ग गयो, होइन? र जसले अधर्मलाई अपनायो ऊ नरकको भागीदार बन्यो। यो परम्परा, यो अधर्मले आफ्नो परम्परा यो संसारमा फैलायो। आज पनि यो परम्परालाई संसारमा कैयौँ व्यक्तिहरूले अपनाइरहेका छन्। धर्मलाई भन्दा पनि अधर्मलाई अपनाउनेवाला धेरै छन् यो संसारमा। अब यो कलियुगमा त झन् कुरा गरी साध्यै छैन, त्यस्तै अवस्था। त्यसकारण हे विदुरजी महाराज, दोस्रो परम्परा अधर्म हो भने तेस्रो परम्परा हो गृहस्थी। गृहस्थी परम्परा भनेको चाहिँ छोराछोरीबाट चल्ने परम्परा। अहिले हजुर हामी सबैजना गृहस्थी हौँ, किनभने हाम्रा मातापिता भए, तिनका पनि मातापिता भए। अब हामी जन्मेका छौँ, हाम्रा छोराछोरी छन् हुन्छन्, तिनका और छोराछोरी हुन्छन्, फेरि नाति हुन्छन्, पनाति हुन्छ। यसरी छोरा नाति पनातिबाट जुन परम्परा चलिरहेको छ, जुन वंशको वृद्धि भइरहेको छ, त्यस्तो वंश परम्परालाई गृहस्थी परम्परा भनिन्छ। संसारमा गृहस्थी परम्पराले धेरै ठाउँ ओगटेको छ। यो संसारको विस्तार भएकै गृहस्थीले गर्दा हो नि, गृह गार्हस्थ्य परम्पराले। त्यसैले हे विदुरजी, स्वयम्भू मनुका दुई भाइ छोरा जो थिए नि, प्रियव्रत र उत्तानपाद, पछि उहाँहरूले पनि गृहस्थ परम्परा अपनाउनु भयो। उहाँहरूको वंश विस्तार बताउँछु, तिमी ध्यान दिएर सुन भनेर अब प्रियव्रत र उत्तानपादको वंश विस्तार बताउन लाग्नुभयो। प्रियव्रतोत्तानपादौ शतरूपापते सुतो वासुदेवस्य कलया रक्षायां जगत स्थितो। नाति भान्जा भान्जी अनि यो वंश वृद्धि अगाडि बढ्छ। त्यही भएर हे प्रियव्रत, तिमी विवाह गर। प्रियव्रतले भन्नुभयो, क्षमा गर्नुहोस् पिताजी, म विवाह गर्दिनँ। लौ, पिताजीको आदेशलाई पनि पालन नगर्ने भन्ने हुन्छ त? विवाह गर न। गर्दिनँ पिताजी। किन बाबु? किनभने विवाह गरेपछि सुख पाइँदैन। जुन कुराले दुःख निम्त्याउँछ भने त्यो कुरा म किन अपनाउनु? त्यसैले म भगवानको मात्रै भजन गर्छु, म विवाह गर्दिनँ भन्नुभयो। अनेक सम्झाउनुहुन्छ, के गर्दा नि मान्नुहुन्न भाइ। गर्ने के त? जेठो छोरोले विवाह नगर्ने निर्णय गर्नुभयो प्रियव्रतले। कान्छो छोरोलाई भन्नुभयो, बाबु उत्तानपाद, तिमी विवाह गर। तिमीले विवाह गर्यौ भने हेर, दाजुले त टेरेन मानेन, तिमीले विवाह गर्यौ भने तिमीलाई म यो राज्यको राजा पनि बनाइदिन्छु, लु विवाह गर। उत्तानपाद राज्यको लोभ गरेर विवाह गर्ने निर्णय गर्नुभयो। नभन्दै उत्तानपादले विवाह गर्नुभयो। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्यो नितरायत सुतो ध्रुव। उत्तानपादले विवाह गर्नुभयो। श्रीमतीको नाम थियो सुनीति। सुनीतिसँग विवाह भयो। समय बित्दै गयो। केही समय सुनीतिसँग बसेपछि उहाँलाई सुनीति मन परेन। अर्को राज्यमा घुम्दै जानुभएको एउटी सुन्दरी नारीसँग उहाँको प्रेम भयो, जसको नाम थियो सुरुचि। सुरुचिलाई गएर भन्नुभयो, सुरुचि, म तिमीलाई देख्ने बित्तिकै मलाई मन पर्यो, तिमी मसँग विवाह गर, तिमी राजाको रानी बन्न पाउँछौ। सुरुचिले भन्नुभयो, महाराज, विवाह त म गर्छु, तर हजुरको विवाह भइसकेको होला। उत्तानपादले भन्नुभयो, विवाह त भइसक्यो, एउटै जेठी एउटै घरमा छिन् श्रीमती सुनीति। त्यसो भए महाराज, यदि तपाईँ साँच्चै मलाई विवाह गर्न चाहनुहुन्छ, मलाई रुचाउनुहुन्छ भने मेरो एउटा शर्त छ। कस्तो शर्त? हजुरकी जेठी श्रीमती जो छिन् नि, तिनलाई हजुरले जङ्गलमा एउटा झुपडी बनाएर राखिदिनुहोस् अनि दरबारमा मलाई भित्र्याउनुहोस्, म दरबारकी महारानी बन्छु। तर जेठीलाई नत्यागिकन म तपाईँकी पटरानी बन्न चाहिँ सक्दिनँ। उत्तानपादलाई पर्यो आपत, जेठीलाई त्यागौँ के भनेर त्यागौँ, अब नत्यागौँ, कान्छी मन परेको छ। बडा चिन्तातुर हुनुभयो उत्तानपाद। घरमा जानुभयो, दरबारमा खालि शिर झोक्राएर मात्रै बस्नुभयो, न खानुहुन्थ्यो न सुत्नुहुन्थ्यो, खालि चिन्ता मात्रै गरेर बस्नुभयो। जेठी रानी सुनीति ज्यादै ज्ञानी हुनुहुन्थ्यो, ज्यादै पतिव्रता नारी हुनुहुन्थ्यो। आफ्नो पतिको अनुहारमा मलिनता देखेपछि ज्यादै दुखी हुनुभयो र गएर भन्नुभयो, स्वामी, हजुरलाई त्यस्तो के कष्ट परेको छ? हजुर आज किन चिन्तातुर हुनुहुन्छ? कैयौँ दिनदेखि हजुरले न केही खानुहुन्छ, न केही गर्नुहुन्छ, न केही बोल्नुहुन्छ।
न हजुरमा उत्साह छ, न हजुरको रूपमा, न मुहारमा प्रसन्नता छ, के भयो स्वामी? उत्तानपादले भन्नुभयो, हेर न सुनीति, म भनौँ त तिमीलाई कसरी भनौँ, मलाई सुरुचि नाम गरेकी एउटी राजकुमारी मन परेको छ, म विवाह गर्न चाहन्छु, तर मैले विवाह गर्न चाहे पनि उनले मानेकी छैनन्। जबसम्म तिमी यो दरबारमा रहन्छौ तबसम्म उनी आउँदैनन् रे। त्यही भएर तिमी जङ्गलमा गएर बसिदेऊ भने अनि ती कान्छी मेरी पटरानी बनेर आउँछिन् अरे। त्यही कुराले मलाई चिन्ता भइरहेको छ। सुनीति हाँस्नुभयो, स्वामी त यति सानो कुरा पनि हजुरले मलाई लुकाइरहनु पर्छ त, भनेको भए भइहाल्थ्यो नि। म त हजुरकी पतिव्रता नारी पो हुँ त, हजुरकी श्रीमती हुँ, हजुरकी पत्नी हुँ। जुन दिन मलाई मेरो पिताले पाणी ग्रहण गरिदिनु भयो नि, जुन दिन मलाई मेरो पिताले कन्यादान गरिदिनु भयो नि, त्यतिखेर मैले एउटा सङ्कल्प गरेको थिएँ, म उहाँकी पत्नी हुँ, आजदेखि उहाँको खुसीमा म खुसी हुन्छु, उहाँको दुखीमा म दुखी हुन्छु भनेर आएको थिएँ। त मेरो कारणले यदि अहिले हजुर दुखी हुनुहुन्छ भने म कहाँ पत्नी भएर? पत्नीको परम धर्म भनेको त पतिदेवलाई सुखी बनाउनु हो नि। स्वामी, मैले यो दरबार त्यागेर जङ्गलमा गएर बस्दा यदि हजुर प्रसन्न हुनुहुन्छ भने बस मेरो धर्म पनि त्यही हो, किनभने मेरो कारणले हजुरलाई मैले खुसी बनाउनु पर्छ। त्यसैले स्वामी, जङ्गलमा एउटा झुपडी बनाइदिनुहोस्, म त्यहीँ गएर बस्छु, अनि हजुरले कान्छीलाई ल्याएर पटरानी बनाएर भित्र्याउनुहोस्, ताकि मैले कहिले हजुरको मुहारमा खिन्नता देख्नु नपरोस्। हेर कति ठुलो त्याग। छक्क पर्नुभयो महाराज उत्तानपाद पनि। जङ्गलमा एउटा झुपडी बनाइदिनु भयो जेठीलाई, सुनीतिलाई लगेर राखिदिनु भयो जङ्गलमा हजुर, र भन्नुभयो जबसम्म म तिमीलाई बोलाउँदिनँ तबसम्म तिमी नआउनु है। तबसम्म सुनीति गर्भवती हुनुहुन्थ्यो। आफ्नी गर्भवती नारीलाई पनि, गर्भवती श्रीमतीलाई पनि राजाले निर्दयता देखाउँदै जङ्गलमा एउटा झुपडी बनाएर राखिदिए। कान्छीलाई धुमधामसँगले भित्र्याए। अब राजा उत्तानपाद सुनीतिसँग होइन, सुरुचिसँग बस्न लागे। सुरुचिलाई अत्यन्त प्रेम गर्न लागे। जङ्गलमा साधु सन्त ऋषिहरूको सङ्गत गर्दै सुनीतिले जङ्गली यानि तापसी जीवन बिताउँदै जङ्गलमा आफ्नो समय व्यतीत गर्नुभयो। आफ्नो शरीर अशक्त हुँदा हुँदै पनि आफ्नो पतिको खुसीको लागि उहाँले दरबारलाई समेत त्याग्न सक्नुभयो। त्यसैले नारीमा त्यागको भाव हुनुपर्छ। समय बित्दै गयो हजुर, कान्छी पनि यता गर्भवती भइन्। समयको अनन्तर जङ्गलमा जङ्गली फलफुल खाएर, कन्दमूल खाएर, साधु सन्तको सङ्गत गरेर, भगवानको चरणको चिन्तन गरेर त्यो गर्भभित्रको बालकलाई हुर्काउँदै बढाउँदै गरेको हुनाले सुनीतिले जङ्गलमै एउटा छोरालाई जन्म दिइन्, जुन छोराको नाम हो ध्रुव। बोले ध्रुवजी महाराजको। दरबारमा बसेर राजसी भोजन ग्रहण गरेर अनेक प्रकारको विषय वासनामा उन्मत्त भएर, विषय विलासमा उन्मत्त भएर बसेर आफ्नो गर्भको बालकलाई हुर्काउँदै गरेकी हुनाले कान्छी रानी सुरुचिको गर्भबाट पनि एउटा छोरा जन्म्यो, जसको नाम थियो उत्तम। उत्तम जन्मदै राजकुमार भए र ध्रुव राजकुमार भए तापनि जङ्गलमा जन्मिनुभयो, जङ्गलमै हुर्किन थाल्नुभयो। बिस्तारै बिस्तारै ध्रुवजी बढ्दै जानुभयो हजुर। अब केटाकेटीको स्वभाव हजुरलाई थाहै छ, केटाकेटी अर्को केटाकेटी देखेपछि हुरुक्क हुन्छन्, खेल्छन् ओर्छन्। जङ्गलमा अरू अरू साधु सन्त ऋषिहरूको पनि साना साना पुत्रहरू हुनुहुन्थ्यो, तिनै पुत्रसँग हुर्किन थाल्नुभयो ध्रुवजी महाराज। बडा सुन्दर आज आफ्नो पुत्र ध्रुवलाई बडा सुन्दर सत् शिक्षा दिनुभयो, भगवानको भजन गर्नुपर्छ भन्ने सत् प्रेरणा दिनुभयो। त्यही भएर हाम्रो शास्त्रले के भन्छ भने, मदन गोपाल शरण तेरी आयो, धन्य धन्य मात पिता सुत बन्धु, धन्य जननी जिने गोद खिलायो, मदन गोपाल शरण तेरी आयो। ध्रुवजी महाराज ती जङ्गलका ती साधु सन्तका पुत्रहरूसँग सानै त हुनुहुन्थ्यो नि, बाल बुद्धि थियो, केटाकेटीको बुद्धि, त्यहीँ हुर्किँदै बढ्दै त्यहीँ खेल्दै जानुभयो। उता उत्तम दरबारको राजकुमार बनेर मस्त जन्मदै हुर्कदै बढ्दै दरबारमा दरबारी सुख शैलमा हुर्किँदै बढ्दै गएको थियो। समय बित्दै बढ्दै गयो। ध्रुवजी 5 वर्षको हुनुभयो। 5 वर्षको बालक ध्रुवजी महाराज। एक दिन ध्रुवजी आफ्ना साथीभाइहरूसँग खेल्दै हुनुहुन्थ्यो।
अब खेल्दा खेल्दै साथीभाइले ठ्याक्कै सोधिहालेछन् ध्रुवलाई, ए ध्रुव, हजुर साँच्ची हामीले जहिलेदेखि तिमीलाई देखेका छौँ तिम्रो पितालाई कहिले पनि देखेनौ त, तिम्रो पिता हुनुहुन्न कि क्या हो? खालि हामीले त तिम्रो मातालाई मात्रै देख्छौँ त। ध्रुव, तिम्रो पिता यदि हुनुहुन्छ भने तिम्रो पिताको नाम के हो लु भन, तिम्रो पिताको नाम के हो अनि कहाँ हुनुहुन्छ? यदि हुनुहुन्न भने पिता बिना पनि काहीँ पुत्र जन्मिन्छ त? तिमी बाउ बिनाको छोरो त पक्कै होइन होला। बाउ बिनाको छोरो हो भने हामीलाई भन्नु केही छैन, होइन भने तिमी आफ्नो पिताको नाम बताऊ, पिताको ठेगाना बताऊ। साथीभाइले सोधे, जाए उत्तानपादस्य सुनुति सुरुचिस्तयो सुरुचि प्रेयसी पत्यो नेतरायत सुतो ध्रुव, नेतरायत सुतो ध्रुव। ध्रुवजीलाई ज्यादै नराम्रो लाग्यो साथीहरूको त्यो कुरा सुनेर। गएर आफ्नै आमालाई भन्नुभयो जङ्गलमा, आमा आज मलाई मेरा साथीहरूले मेरो पिताको नाम सोधे, आज मलाई मेरा साथीहरूले मेरो पिताको ठेगाना सोधे, मैले आजसम्म हजुरलाई सोधेको थिइनँ, आज मलाई बताउनुहोस् मेरो पिताको नाम के हो अनि मेरो पिता कहाँ बस्नुहुन्छ? सुनीतिलाई पर्यो आपत। अब तिम्रो पिता यो यो हो भनेर भनौँ भने फेरि पितासँग जान खोज्ला, तिम्रो पिता उत्तानपाद हो, देशको राजा हो भनेर मैले भने भने फेरि म राजाको यानि पिताजी भए ठाउँमा जाउँला भनेर भन्ला। अब झुटो बोलौँ त कसरी बोलौँ, सत्य बोलौँ त ध्रुवलाई दुःख लाग्ला। त्यही भएर बडा चिन्तित हुनुभयो माता सुनीति। अनि माताजीले भन्नुभयो, बाबु तिमीलाई अहिले पिता किन चाहियो? हँ, तिमी अहिले यति मात्रै बुझ, तिम्रा साथीहरूलाई गएर भनिदेऊ कि मेरो पिता कुनै देशको राजा हो भनेर भनिदेऊ जाऊ। मेरो पिता कुनै देशको राजा हो, राज्यको कामले अहिले बाहिर जानुभएको छ भनेर भनिदेऊ न। तिमी राजाको पुत्र हो ध्रुव। माताजीले त्यति परिचय दिनुभयो, साथीहरूले गएर सुनाए, साथीहरूलाई के अरे साथीहरूलाई गएर सुनाउनु भयो ध्रुवजीले। अनि साथीहरूले भने, ध्रुव ओहो तिमी त राजकुमार पो रहेछौ त, तिमी त राजाको छोरो पो रहेछौ त, जाउँ आज सहर बजारतिर घुम्न जाउँ, जहिले जङ्गलमै बसेका छौँ, जङ्गलमै खेलेका छौँ, जाउँ आज सहर घुम्न भनेर ध्रुवजी महाराजलाई ती साथीहरूले लिएर सहरतिर लागे। त्यो सहरमा पुगे जहाँ उत्तानपादको दरबार थियो। ध्रुवजीले आफ्नो पिता उत्तानपाद हो भन्ने थाहा थिएन ध्रुवजीलाई। त्यो सहरमा पुगे। समयको अनन्तर सहरमा पुग्ने बित्तिकै एउटा ठुलो दरबारलाई देख्नुभयो ध्रुवजीले। साथीहरूले पनि देखे। साथीहरूले भने, ध्रुव हेर त कत्रो ठुलो दरबार छ, हामीले थाहा पाएका छौँ यो दरबार राजाको दरबार अरे, तिमी पनि राजाकै पुत्र हौ, त्यही भएर हे ध्रुव यो राजाको तिमी पुत्र भएको हुनाले राजाको दरबार कसरी जानुपर्छ, के गर्नुपर्छ सायद तिमीलाई थाहा होला, त्यही भएर हिँड्न जाउँ, आज राजाको दरबारभित्र गएर हेरौँ दरबारभित्र के के हुँदो रहेछ। ध्रुवजी महाराजलाई ती साथीहरूले दरबारभित्र लिएर गए। ध्रुवजी पनि एक प्रकारले प्रसन्न हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, किनभने आज दरबारभित्र गएर राजाको दर्शन गर्न पाउने भए भनेर। उत्तानपाद राजालाई थाहा भयो आज जङ्गलबाट साधु सन्तका केही पुत्रहरू आउँदै हुनुहुन्छ अरे भनेर, ब्राह्मणका पुत्र आउँदै हुनुहुन्छ भनेपछि उत्तानपाद पनि आफै द्वारसम्म गएर स्वागत गर्न भनेर जानुभयो। साना साना 5-5 वर्षका बालकहरू सबलाई लिएर जानुभयो, सबको चरण धुनुभयो, सबको चरणमा गएर नमन गर्नुभयो उत्तानपादले। ध्रुवजीलाई पनि नमन गर्न खोज्नु भएको थियो। ध्रुवजीले भन्नुभयो, महाराज मलाई नढोग्नुहोस्, म ब्राह्मणको छोरो होइन, म क्षत्रियको छोरो हुँ। क्षत्रियको बालकलाई ढोग्ने राजाले ढोग्नु पर्दैन महाराज। हो र तिमी क्षत्रियको बालक हौ, तिम्रो पिताको? महाराज मलाई मेरी माताले भन्नुभएको मेरो पिता कुनै देशको राजा हुनुहुन्छ अरे, तर मैले पितालाई चिनेको छैन। उत्तानपादले भन्नुभयो, ओहो हो र तिमी राजाको पुत्र हो त राजाको छोरो भएर पनि तिमी जङ्गलमा बसेका छौ, कस्ता निर्दयी राजा रहेछन् आफ्नो छोरोलाई जङ्गलमा राख्नेवाला। उत्तानपादले भन्नुभयो। अनि ध्रुवजीले भन्नुभयो, खै त्यो त थाहा छैन महाराज, तर मेरो मातालाई तिमीलाई म नबोलाउन्जेलसम्म नआउनु भन्नुभएको छ अरे मेरो पिताजीले। हो र कस्ता छन् तिम्रो पिता? खै थाहा छैन महाराज।
तिम्रो पिताको नाम थाहा छ? अँ, थाहा छैन महाराज। अनि माताको नाम चाहिँ थाहा छ? अँ, थाहा छ। के हो तिम्रो माताको नाम? मेरो माताको नाम सुनीति हो महाराज, सुनीति। जसै सुनीति भन्नुभयो ध्रुवजीले, उत्तानपाद झसङ्ग हुनुभयो। सुनीतिको छोरो ध्रुव, अर्थात् यो त मेरै पो छोरो रहेछ। राजा छक्क पर्नुभयो। राजाले ध्रुवजीलाई अङ्कमाल गर्नुभयो र भन्नुभयो, बाबु त्यो निर्दयी पिता अरू कोही होइन, मै हुँ। मैले नै तिम्रो मातालाई घरबाट दरबारबाट निकालेर जङ्गलमा लगेर राखेकी हुँ। क्षणिक स्वार्थ सिद्धि गर्न मैले कान्छी आमालाई भित्र्याएँ तिम्रो दरबारमा। जुन दरबारको अधिपति तिमी हौ नि, मैले आज तिमीलाई दरबारबाट वञ्चित गरेँ बाबु। त्यो निर्दयी पितालाई क्षमा गर। आँखाबाट बरबर आँसु झार्नुभयो महाराजले। त्यसपछि अब अर्काको अगाडि त रुन भएन, ल हिँड्न जाऊ, जाऊ भित्र गएर राजसी भोजन गरेर सबलाई भित्र लिएर जानुभयो। राजा गएर सिंहासनमा बस्नुभयो। राजा सिंहासनमा बस्ने बित्तिकै कान्छीपट्टिको छोरो जो उत्तम थियो नि, उत्तम दौडेर आयो, पिताजी पिताजी भन्दै। राजाले आफ्नो काखमा, दाहिनेपट्टिको काखमा कान्छीपट्टिको छोरोलाई खेलाउन थाल्नुभयो। यो दृश्य देखेपछि ध्रुवजीलाई पनि आज कता कता पिताजीको काखमा जान मन लाग्यो। उमेरले 5 वर्षको हुनुहुन्थ्यो ध्रुवजी। काख, पिताजीको त्यो वात्सल्य, अनि अर्को कुरा पिताजीको त्यो सुवर्णको सिंहासनको अनुभूति गर्न मन लाग्यो ध्रुवलाई। केटाकेटीको स्वभाव त हो नि हजुर। ध्रुवजीको त्यो मन बुझ्नुभयो उत्तानपादले। उत्तानपादले मुसुक्क हाँस्दै भन्नुभयो, बाबु ध्रुव आऊ, देब्रेपट्टिको काख खाली छ, यो काखमा बस्ने अधिकार तिम्रो पनि हो, आऊ आएर मेरो काखमा बस। ध्रुवजी दौडेर जानुभयो, पिताजी भन्दै दौडेर जानुभयो। देब्रेपट्टिको काखमा बस्न मात्रै के खोज्नु भएको थियो, त्यतिखेर कान्छी आमा आउनुभयो, सौतिनी आमा आएर ध्रुवजीको हातलाई समात्दै बेसरी झड्कार्दै गाली गर्दै भन्नुभयो, ए भागिहाल यहाँबाट, यहाँ बस्छस्। एकदा सुरुचे पुत्रम अङ्कमारोप्य लालयन् उत्तमं नानुरुक्षन्तं ध्रुवम राजाभ्यनन्दत। हे महाराजको काखमा बस्न तँलाई अलिकति लाज भएन, भागिहाल। उत्तानपादले भन्नुभयो, सुरुचि मुख सम्हालेर बोल, जसरी यो तिम्रो पुत्र उत्तम हो नि, त्यसै गरी यो मेरो पुत्र ध्रुव हो, यसले पनि काखमा बस्ने अधिकार छ। अनि जङ्गिँदै भन्न लाग्यो, चुप लाग्नुहोस् तपाईँ। हे ध्रुव, पिताजीको काखमा बस्न मन लाग्छ भने जा, गइहाल, यहाँबाट भागिहाल, गएर जङ्गलमा जा, कठोर तपस्या गर भगवानको, अनि भगवानको तपस्या गरेर भगवानको कृपा भयो भने त मर, मरेर अर्को जन्ममा फेरि मेरो कोखबाट जन्म लिएर आइज, मेरो पुत्र भएर आइज, अनि मात्रै पिताको काखमा बस्न सक्छस्, नभए पिताको मात्रै पुत्र भएर बस्न पाउँदैनस्। ध्रुवजी महाराजलाई बाघ बाण प्रहार गर्नुभयो। बाघ बाण भने थाहा छ? संसारमा घृणा र तलवारले लागेको चोट बरु निको हुन सक्छ, तर बोलीले लागेको चोट एक यस्तो डरलाग्दो हुन्छ नि हजुर, जो जीवनमा कहिले पनि मेटिँदैन के हजुर। 5 वर्षका अबोध बालक ध्रुवजी अत्यन्त दुखी हुनुभयो, आँखाबाट बरबर आँसु झार्नुभयो, केही बोल्नु भएन। त्यहाँबाट फरक्क फर्किनुभयो, दौडेर जानुभयो जङ्गलमा। जङ्गलमा गएर आफ्नी आमा सुनीतिको काखमा घोप्टो परेर घुक्क घुक्क गर्दै रुन थाल्नुभयो। तमने स्वसन्तं स्फुरिताधरोष्ठं सुनीतिरुत्सङ्ग उधुय्य बालम। भर्खर खेल्न भनेर गएको बालक त दौडिँदै आएर रोएर मेरो घोप्टो परेर रोइ पो रहेको छ। आमा पनि छक्क पर्नुभयो, बाबु कसले गाली गर्यो तिमीलाई, के भन्यो कसले, तिमी त खुसी भएर खेल्न गएका थियौ त अहिले रुँदै आइरहेका छौ त ध्रुव, के भो भन न, कसले गाली गर्यो तिमीलाई बाबु? ध्रुवजीले सोच्नुभयो, मलाई मेरी कान्छी आमाले गाली गरिन् भनेर भनौँ त कान्छी आमाको पोल सुनाए जस्तो लाग्छ, अरू नभनौँ चित्त दुखिरहेको छ। ध्रुवजीले सोच्नुभयो, अह म भन्दिनँ। अन्येषु दोष गुण चिन्तन मासु मुक्त। हेर्नु ध्रुवजीको कति ठुलो त्याग। अर्काको दोषको टिप्पणी गर्नु भनेको घृणा उत्पत्ति हुनु हो। अर्काको दोषको टिप्पणी गर्दा घृणा हुन्छ, अर्काको गुणको प्रशंसा गर्दा आसक्ति हुन्छ। आसक्ति र घृणा दुईटै बन्धनको कारण हो, त्यही भएर मैले टिप्पणी गर्नु हुँदैन। परमात्माले गरेको छ।
जब दाँत नथे तब दुध दियो, अब दुध दियो तो को अन्न विदेह। जल में थल में पशु पंछी में सबको सुदिले हो तेरो विलिने। ध्रुव, तिमीले भन्यौ नि मेरो सेवा गर्ने भनेर, पर्दैन मेरो सेवा गर्ने। तिमी जन्मिनुभन्दा अगाडि पनि मेरो सेवाहरू कसैले गरेको थियो, अनि तिमी भोलि मरेर गयो भने पनि मेरो रक्षाहरू कसैले गर्छ? जसले मलाई यो धरतीमा पठायो उसैले मेरो रक्षा गरिरहेको छ बाबु। जब दाँत नथिए तब दुध दियो। बालक जन्मिनुभन्दा अगाडि आमाको स्तनमा दुध आउँदैन। जब बालक जन्मिन्छ नि, जन्मेपछि परमात्मालाई दया लाग्छ, योसँग त अब बोल्न सक्ने सामर्थ्य पनि छैन, शरीर पनि कोमल कोमल छ, केही खान पिउन चपाउन केही गर्न सक्ने नै हुन्छ, बचाउनु पर्छ भनेर बालक जन्मिएपछि परमात्माले आमाको स्तनमा दुध हालिदिन्छ र भन्छ, बाबु जबसम्म तिम्रो दाँत आउँदैन तबसम्म तिमीले दुध पिउने है। परमात्माको कृपा हेर्नुहोस्, बालक दुध पिउन थाल्छ। जब दाँत नथिए तब दुध दियो, अब दुध दियो तो को अन्न विदेहे। दाँत पलाएपछि भगवानले भन्नुहुन्छ, बाबु अब तैँले तेरो दाँत पलाउन थाल्यो, अब ठोस पदार्थ पनि चपाउन सक्छस्, अब तैँले बोलाउन सक्छस्, माग्न सक्छस्, अब दुध होइन अन्न खानुपर्छ। भगवानले प्रेरणा गर्नुहुन्छ। दाँत पलाएपछि आमाको दुध हटाइदिनुहुन्छ भगवानले, अन्न प्रदान गर्नुहुन्छ, त्यही अन्न खाएर बालक हुर्किन्छ। त जन्मिनुभन्दा अगाडिदेखि जसले मेरो चिन्ता गरिरहेको छ त्यसले आज पनि त मेरो चिन्ता गरिरहेको छ नि, तिमी मेरो चिन्ता गर्छौ? पर्दैन, जाऊ, मेरो चरण मेरो सेवा पछि गरौला, पहिले भगवानको सेवा गर। बडा सुन्दर भावले माता सुनीतिले आज आफ्नो पुत्र ध्रुवलाई भगवानको भजन गर्ने प्रेरणा दिनुभयो। ध्रुवजी छक्क पर्नुभयो। माता सुनीतिको त्यो त्याग, त्यो जङ्गलमा वृद्धावस्थाको सहारा त्यो ध्रुव उमेरले पनि भर्खर 5 वर्षको हुनुहुन्छ, त्यस्तो अबोध बालकलाई भगवानको भजन गर्नुपर्छ भन्ने प्रेरणा दिँदै हुनुहुन्छ माताले। आज आफू जङ्गली प्राणीको बीचमा बस्ने सङ्कल्प गर्नुभएको छ। आफ्नो स्वार्थलाई तिलाञ्जली दिएर आफ्नो पुत्रको भविष्य सुनिश्चित गर्नको लागि भगवानको भजन गर्ने प्रेरणा दिँदै हुनुहुन्छ। त्यसैले संसारमा सबैभन्दा ठुलो त्याग अनि संसारमा सबैभन्दा ठुलो सन्तानप्रतिको स्नेह यदि कसैले गर्छ भने ती हुन् माता। ध्रुवजी छक्क पर्नुमा माताको त्याग देखेर मातालाई मनमनले प्रणाम गर्नुभयो। अनि त्यसपछि मातालाई प्रणाम गर्नुभयो र भन्नुभयो, माता यतिखेर मैले हजुरको सेवा गर्नुपर्ने त कहाँ कहाँ, आफ्नो स्वार्थ सिद्धको लागि जङ्गलतर्फ जाँदैछु, भगवानको कृपा भयो भने एक दिन म हजुरलाई अवश्य सेवा गर्नेछु भनेर राति आमा सुतेको बेलामा आमालाई 4 पल्ट परिक्रमा गरेर ध्रुवजी महाराज अर्को जङ्गलतर्फ भगवत चिन्तन गर्न भनेर अगाडि बढ्नुभयो। बोलिए ध्रुवजी महाराजको। बाबा भए भन्थे होला कति पढिस कति कमाइस, श्रीमतीले भन्छिन् आमा कमाएको कति बचाइस, छोरा छोरी आशा गर्दै भन्छन् हामीलाई के के ल्यायौ, तिमीले मात्र भन्थ्यौ आमा भोकै छौ कि केही खायो, आमा तिम्रो असीम ममता पहिला बुझ्न सकिन मैले त, एकैपटक फर्केर आइदिए झम्टिएर रुन्थे म अहिले त। आफ्नो माताको त्यागलाई स्मरण गर्दै ध्रुवजी महाराज माताजीको आदेशलाई शिरोधार्य गर्दै मातालाई त्यही जङ्गलमा परित्याग गरेर ध्रुवजी माताकै आदेश बमोजिम अर्को जङ्गलतर्फ भगवानको तपस्या गर्न भनेर अगाडि बढ्नुभयो। जतिखेर ध्रुवजीको उमेर 5 वर्षको थियो। सम्झिनुभयो आमाको त्यो त्याग तपस्यालाई। लाखौं पटक रोए हुला, हजार चोटि लडे हुला, सयौं सय पटक आफ्नै मलमूत्रमा डुबे होला, जति पटक मरोए नि अङ्गालोमा च्यापी मलाई, तिमीले छाती चुसाउँदा कति खुसी भए होला, आमा तिम्रो त्यो त्याग तपस्या बिर्सिए म बैगुनी पापीले, बाँचुन्जेल चौधारा रुवाए, मरेपछि सम्झिन्छु घातीले। यो वृद्धावस्था जसले मलाई हुर्काइन् बढाइन्, भगवानको भजन गर्नुपर्छ भन्ने समेत सत्प्रेरणा जगाइन्, जङ्गली हिंस्रक प्राणीबाट हर तरहले हर क्षण उनले मलाई संरक्षण गरिन्। आज त्यो वृद्ध भएकी आमालाई त्याग गरेर आफ्नो निज स्वार्थ सिद्धि गर्न म जङ्गलतर्फ प्रवेश गर्दैछु। हे नाथ, यदि मैले अपराध गरेको भए मलाई क्षमा गरिदिइबक्सोस्। ध्रुवजीको सुन्दर भाव हेर्नुहोस्। म रोए झै यो धरतीमा पश्चातापले नरुनु कोही, माता पिता छँदै सबले सेवा गर्नु बिन्ती छ यही, छोडी गएपछि मात्रै थाहा हुँदो रहेछ साथी, आमा बाबा जस्तो ठुलो अर्को छँदै छैन कोही, जसले हामीलाई जन्मायो हुर्कायो, उनका आँसु नखसुन् धरतीमा, सच्चा ईश्वर घरमै रुवाई, भौतारिँदै नखोजौँ तीर्थमा। पुत्रको परम धर्म नै मातृदेवो भव पितृदेवो भव हो। माता पिताको शरीर हुन्जेल पुत्रले कुनै सत्कर्म गर्नै पर्दैन, बस भौतिक शरीरले माता पिताको सेवा गरे पुग्दछ। यो मैले भने होइन, शास्त्रको निचोड हो क्या यो। त्यसैले तर समय विपरीत हुँदै गएको छ। जसले जन्मायो, जसले हुर्कायो, जसले बढायो, जसले कर्म गर्न सक्ने बनायो, त्यो माता पिता आज तिनै सन्तानबाट टाढिएर वृद्धाश्रमको सहारा लिनु परेको तपाईँ हामीले देखेकै सुनेकै छौँ। त्यो परिस्थिति कसैले ल्याउन भएन, किनभने ध्रुवजीको चरित्रबाट हामी यही शिक्षा लिन सक्छौँ। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि भागवत सुनाउँछन्। जिउँदो छँदा फर्केर हेरेनन्, मरेपछि फुलमाला चढाउँछन्। त्यसैले आमा बाउको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाँचुन्जेल बाटाको ढुङ्गा झैँ, मरेपछि आकाशको जुन जस्तो। माताको त्यो सुन्दर त्याग अनि सौतिनी माताको त्यो बागबाण, दुईटै चिजलाई मिश्रण गरेर ध्रुवजी महाराज 5 वर्षको उमेरमा भगवानको चरणको चिन्तन गर्न भनेर यो जङ्गलबाट अर्को जङ्गलमा प्रवेश गर्नुभयो। बोले ध्रुवजी महाराजको। जङ्गलमा जानुभयो तपस्या गर्न। 5 वर्षको मेरो छोरो जङ्गलमा तपस्या गर्न गयो रे भन्ने कुरा जब उत्तानपादले सुन्नुभयो, कता कता उहाँलाई पनि नरमाइलो लाग्यो। अनि उत्तानपादले सेनाहरूलाई पठाउनु भयो। एउटा सेना गएछ, ध्रुवजीलाई गएर भन्न लाग्यो, ए ध्रुव, महाराजले भन्नुभएको तपाईँ तपस्या गर्न नजानुहोस् रे, अहिले तपस्या गर्ने बेला भएको छैन, नजानुहोस् रे। महाराजले भन्नुभएको बरु तपाईँहरूलाई बस्न एउटा गाउँ दिने रे। ध्रुवजीले भन्नुभयो चाहिँदैन मलाई गाउँ, म त हिँडेँ अब भगवानको भजन गर्न। फेरि अर्को एकछिनपछि अर्को सेना आयो, भन्न लाग्यो महाराज, के अरे महाराजले भन्नुभएको तपाईँ तपस्या नगर्नु रे, महाराजले भन्नुभएको दुईटा गाउँ दिने रे तपाईँलाई। चाहिँदैन मलाई दुईटा गाउँ। फेरि एकछिनपछि सेनापति आयो अर्को, राजकुमार, महाराजले भन्नुभएको आधी राज्य दिने रे, अब नजानुहोस्। ध्रुवजीले मुसुक्क हाँस्दै भन्नुभयो, अरे कुनै बेलामा यही ध्रुवलाई मेरो पिताले आफ्नो काखमा राख्न सक्नु भएन, आज भगवानको भजन गर्छु भनेर एक पाइला के अगाडि बढाएको थिएँ, आधी राज्य दिने हुनुभयो होइन मेरो पिताले।
भगवानको भजन गर्छु भन्दा त आदि राज्य पाइसके, झन् बडा प्रेमले विधिवत भजन गरे भने त पुरै राज्य पाउने रहेछु मैले। त्यही भएर भन्देऊ सेनापति, अब म फर्किन्न। ध्रुवजी महाराजले नफर्किने वचन दिनुभयो। ध्रुवजी जानुभयो अर्को अनकन्टार जङ्गलमा। त्यही बेलामा देवर्षि नारदले ध्रुवजीलाई परीक्षा गर्नको लागि भनेर आउनुभयो। देवर्षि नारदले भन्नुभयो, अरे ध्रुवजी सुस्वागत छ, तपाईँलाई स्वागत छ। ध्रुवजीले भन्नुभयो, प्रणाम गुरुदेव। किन आएको बाबु? म तपस्या गर्न आएको गुरुजी। तपस्या गर्न आएको रे। कति वर्ष भयो? 5 वर्ष। लो, 5 वर्षको उमेरमा पनि काहीँ तपस्या गर्ने हो त? भगवानको भजन काहीँ बाल्य अवस्थामा गर्ने हो त? अलि बुढो भएपछि पो त होइन? घर गाउँमा पनि त्यस्तै भन्छौँ नि हामी। अहिले बेला भएको छैन, बल शक्ति हुन्जेल के को भजन गर्नु, बुढो भएपछि काम छैन, ओछ्यानमा ढल्क्यो राम नाम जपिरह्यो भन्छन् नि, कति ठाउँमा सुन्छौँ त्यस्तो हामी। ध्रुवजीले भन्नुभयो, गुरुदेव म भजन गर्न आएको। नारदजीले भन्नुभयो, बाबु अहिले बेला भएको छैन भजन गर्ने, जाऊ तिम्रा साथीहरूले तिमीलाई भकुन्डो खेल्न भनेर बाटोमा पर्खेर बसेका छन्, जाऊ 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 गएर भकुन्डो खेल। अनि ध्रुवजीले भन्नुभयो, किन गुरुदेव? अरे बेला भएको छैन के भगवानको भजन गर्ने। ध्रुवजी हाँस्नुभयो, गुरुदेव हजुर सक्कली नारद हो कि नक्कली? सक्कली नारदले त भगवानको भजन गर्नुपर्छ भन्नुहुन्थ्यो रे, हजुर त नक्कली नारद हो कि क्या हो? भजन गर्छु भन्ने वालालाई पनि नगर नगर भन्दै हुनुहुन्छ। यदि हजुर नक्कली हो भने मलाई हजुरसँग बहस गर्नु छैन, यदि सक्कली हो भने हजुरले मलाई किन यसो भनिरहनु भएको छ? मात्रै के भन्नुभएको? नारदजी महाराज छक्क पर्नुभयो, नारदजी गदगद हुनुभयो र भन्नुभयो, ध्रुव मैले त तिम्रो मनको भावना बुझ्न खोजेको मात्रै हो, भगवानप्रति यति दृढ भक्ति रहेछ, चिन्ता नगर ध्रुव, आऊ म तिमीलाई सुस्वागत गर्छु। अब हिँड यमुनामा गएर स्नान गर, म एउटा मन्त्र प्रदान गर्छु, त्यो मन्त्रद्वारा तिमी साधना गर, तिम्रो सब तपस्या सफल हुनेछ। नारदो देव दर्शन, जसले मलाई दर्शन गर्छ नि उसले भगवानलाई पनि दर्शन गर्छ। त्यही भएर आऊ ध्रुव। ध्रुवजी महाराजलाई यमुनामा स्नान गराउनु भयो नारदले र मधुवनमा लगेर ध्रुवजीलाई द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो। हजुरलाई एउटा कुरा बताऊ, गुरुको सान्निध्यमा गएर गुरुद्वारा दिएको मन्त्रले भगवानको चरणको चिन्तन गर्न सक्यो भने भगवानको कृपा कटाक्षको पात्र बन्न सकिन्छ। तर गुरुमुखी नभइकन, हैन, गुरुको सान्निध्यमा नगइकन आफै बाठो भएर कसैले भगवानको भजन गर्छ भने भगवत प्राप्ति त गर्ला, तर जुन कृपा भगवानले गर्नुपर्छ त्यो कृपा भगवान गर्नुहुन्न। रावणले पनि भगवान रामलाई नपाएको होइन, कंसले कृष्णसँग त झन् युद्धै गरेको थियो, होइन, हिरण्यकश्यपुले पनि नरसिंहलाई देखेको थियो। तर जुन कृपा प्रहलादले पाउनुभयो, जुन कृपा सुदामाले, जुन कृपा विभीषणले पाउनुभयो भगवानबाट, त्यो कृपा रावणले, कंसले अनि हिरण्यकश्यपुले पाएन। त्यसैले भगवत प्राप्ति गर्नु मात्रै कुनै ठुलो कुरो होइन, भगवानलाई पाउनु मात्रै कुनै ठुलो कुरो होइन, भगवानको कृपा कटाक्षको पात्र बन्नु चाहिँ ठुलो कुरो हो। तसर्थ देवर्षि नारदले ध्रुवजी महाराजलाई 5 वर्षको उमेरमा द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो। सद्गुरुदेव भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नन्द नन्दनाय, वासुदेवाय
वासुदेवाय प्रभु नन्दनन्दनाय
वासुदेवाय प्रभु नन्द नन्दनाय, वासुदेवाय प्रभु नन्द नन्दनाय, ध्रुवलाई यही ज्ञान दिए, नारदजीले ध्रुवलाई यही,
ज्ञान दिए।
ध्रुवजीले नारदबाट यही ज्ञान लिए, ध्रुवजीले नारदबाट यही ज्ञान लिए। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय प्रभु नन्द नन्दनाय,
वासुदेवाय प्रभु नन्दनन्दनाय।
वासुदेवाय प्रभु नन्द नन्दनाय,
वासुदेवाय
प्रभु नन्द नन्दनाय।
जय जय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ध्रुवजी महाराज को हरि बोल श्री राधे। वासुदेवाय प्रभु नन्द नन्दनाय,
वासुदेवाय प्रभु नन्दनन्दनाय।
वासुदेवाय प्रभु नन्द नन्दनाय,
वासुदेवाय प्रभु नन्दनन्दनाय।
वासुदेवाय प्रभु नन्द नन्दनाय, वासुदेवाय प्रभु नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भने गुरुजीको पक्रिहाल पाऊ, मायालुको धेरैसम्म बनिदिन्छन् नाउ। गुरुजीले मोहिनीको मन्त्र सिकाइदेलान्, मन्त्र जप्दा जप्दै मायालु नै खुसी होला। गुरुको सान्निध्यमा गएर गुरुलाई माध्यम बनाएर भगवानलाई आकृष्ट गर्नेवाला मोहिनी मन्त्र जब तक प्राप्ति गर्न सकिँदैन नि हजुर, तबसम्म ऊ भगवानको प्यारो बन्न चाहिँ सक्दैन। त्यही भएर गुरु शरणागति हैन, शरणागतिको विधान त्यही भएर हाम्रो परम्परामा छ। विभिन्न सम्प्रदाय, विभिन्न पन्थ, जुन सम्प्रदायमा जुन धर्ममा गुरुद्वारा मन्त्र प्रदत्त गर्ने विधान हुन्छ त्यो धर्म नै असली धर्म हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले गुरु एक यस्तो माध्यम हो, एक यस्तो मध्यस्थकर्ता हो हैन, जसले भगवानसँग जोडिदिने काम गर्छ। के हजुर? साक्षी, के साक्षी? कुनै कार्य घर व्यवहारमा कुनै व्यवहार गर्नु पर्यो भने साक्षीको कति ठुलो महत्त्व हुन्छ। त्यसैले यो जीवात्मा त्यो परमात्मासँग यदि जोडिन चाहन्छ भने गुरुदेवलाई साक्षी बनाउनु पर्छ, अनि मात्रै गुरुले दिएको मन्त्रको माध्यमबाट उसले भगवत प्राप्ति गर्न सक्छ। त्यही भएर ध्रुवजी महाराजलाई भगवान के अरे देवर्षि नारदले द्वादशाक्षरी मन्त्र दिनुभएको वर्णन भागवतमा आउँछ। त्यो मन्त्रको नाम हो ओम नमो भगवते वासुदेवाय। यो मन्त्र हो हजुर, यसलाई द्वादशाक्षरी मन्त्र भन्छ। मन्त्रमा यति ठुलो पावर हुन्छ, यति ठुलो शक्ति हुन्छ। भागवतमा त केसम्म लेखिया छ भने यही मन्त्रलाई पनि तपाईँ हामीले पनि 7 दिन 7 रात एउटै आसनमा बसेर यो मन्त्र यदि अखण्ड जप्न सकियो भने अहिले पनि गगनमा आकाशमा विचरण गर्नेवाला देवताहरूको यही चर्मचक्षुले दर्शन हुन्छ, यही आँखाले दर्शन हुन्छ। अन्त जप्न नसक्नु हाम्रो कमजोरी हो नि। यसो एकछिन जपेपछि फेरि कता के बिग्रिन्छ, फेरि खण्डित भइहाल्छ। अखण्ड जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यम सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान, लेख्या छ भागवतमा प्रश्न कि आकाशमा विचरण गर्नेवाला देवताको दर्शन यही आँखाले गर्न पाइन्छ जसले यो मन्त्रको साधना गर्छ। कति राम्रो कुरा हेर्नुहोस्। त्यसैले कुनै पनि मन्त्रको आफ्नो शक्ति हुन्छ, तर त्यसको विधि हुन्छ, पद्धति हुन्छ, साधना त गर्नै पर्यो। एउटा साधारण भौतिक कार्य सम्पादन गर्न त कति मिहिनेत गर्नुपर्छ।
झन् यो जीवले परमात्मा त्यति सजिलै पनि कहाँ पाइहाल्छ र हजुर। द्वादशाक्षरी मन्त्र नारदजी महाराजले आफ्नो शिष्य ध्रुवलाई प्रदान गर्नुभयो। ध्रुवजीले त्यही मन्त्रलाई माध्यम बनाएर अब तपस्या गर्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन। तपस्या गर्नु भनेको नि शरीरका इन्द्रियहरूलाई कष्ट दिँदै, शरीरका इन्द्रियहरूलाई कष्ट दिँदै सम्पूर्ण इन्द्रिय भगवानप्रति समर्पित गर्नुको नाम हो तपस्या। त्यही भएर तपस्या गर्दा, व्रत गर्दा अलिक कष्ट हुन्छ, हैन? व्रत गर्दा केही नखानु भन्छ नि व्रतमा, हैन? खान हुँदैन है व्रत हो, किनभने खाना त हुन्थ्यो त, खाँदा अड्किँदैन थियो, घाँटीले खाइहाल्थ्यो, निलिहाल्थ्यो। साधना गर्दा, व्रत गर्दा र उपासना गर्दा शरीरलाई भौतिक कष्ट दिन्छ शास्त्रले। तसर्थ ध्रुवजी महाराजले त्यो मन्त्रलाई सहारा बनाएर तीन तीन रात्रिको अन्तरालमा, तीन तीन रात्रिको अन्तरालमा ध्रुवजी महाराजले कपित्थ कैथ भन्छ, त्यो एउटा फलको वृक्ष हो, र बयरको दानालाई तीन तीन रात्रिको अन्तरालमा खाएर तपस्या गर्नु। आज खाने तीन तीन दिनसम्म केही नखाने कि तपस्या गरेको गरे गरेको गरे। एक महिना बित्यो, दोस्रो महिना लागेपछि फेरि त्यो तपस्यालाई बढाउनु भयो। 6-6 दिनको अन्तरालमा सुकेको घाँस पत्तालाई पिसेर त्यसैको रस बनाएर पिउनु भयो 6-6 दिनको अन्तरालमा। दोस्रो महिना बित्यो, तेस्रो महिना भएपछि अझै कष्ट गर्नुभयो, 9-9 दिनको फरकमा पानी मात्रै पिएर तपस्या गर्नुभयो। आज पानी पिएपछि 9 दिनसम्म नपिउनु। तेस्रो महिना सकियो। चौथो महिनामा 12-12 दिनको फरकमा हावा पिएर तपस्या गर्नुभयो। वायु भक्षो जित श्वासो ध्यायन् देवम अधारयत। वायु भक्षण गर्नुभयो। वायु भक्षण भनेको श्वास तान्नुभयो भनेको। तपाईँ हामी यो श्वास फेर्छौँ नि, यो पनि हामीले वायुलाई आहार गरेको मानिन्छ, भोजन गरेको मानिन्छ। म त केही नखाइकन व्रत लिएँ भन्छौँ नि, गलत कुरा हो। केही नै नखाए पनि कमसेकम वायु त हामीले खाछौँ नि, होइन? हावा त हामीले पिएकै छौँ नि, नभए त श्वास फेर्नै सक्दैनौँ। ध्रुवजी महाराजले अब वायुमाथि पनि हावामाथि पनि जित्न थाल्नुभयो। 12-12 दिनको अन्तरालमा मात्रै श्वास फेर्न थाल्नुभयो। आज श्वास फेरेपछि 12 दिनसम्म श्वास रोकिदिने। ल हेर्नुहोस् त कस्तो ध्यान, कस्तो तपस्या। चट्ट श्वास खिचेपछि 12 दिनसम्म एक आसनबाट कहीँ नहल्लिने के हजुर। त्यो हो एकाग्रता, त्यो हो साधना, त्यो हो ध्यान। त्यस्तो हुनुपर्छ। हेर्नुहोस्, चौथो महिना सकियो, पाँचौँ महिना लागेपछि अब श्वास फेर्न छोड्नुभयो, श्वास फेर्नै बिर्सिनुभयो। यसरी भगवानको ध्यान गर्नुभयो ध्रुवजीले कि भाइ श्वास फेर्नुपर्छ भन्ने कुराको समेत अवगत भएन। कस्तो एकाग्रता रहेछ हजुर। हामीमा त्यो एकाग्रता अलि हुन सक्दैन। सबै कुराको होस गुमाए पनि नि हजुर, हाम्रो संसारको नियम बताउँदैछु, सबै कुराको होस हामीले गुमायौँ भने पनि श्वास फेर्न चाहिँ हामीले होस गुमाउँदैनौँ। गुमाउँछौँ त? कोही मान्छे बिरामी भयो, बेहोस भयो, बेहोस भएर हो उता लगियो हस्पिटल, तर त्यो मान्छेलाई अर्थ कुरो जे भए पनि एउटा कुरा चाहिँ सम्झाइरहनु पर्दैन हामीले, ए बाबु बेला बेला श्वास फेर्नु है चाहिँ भनिरहनु पर्दैन, ऊ आफै फेरिरहेको हुन्छ। हेर्नुहोस् त, त्यतिखेर मात्रै श्वास रोक्छ उसले जतिखेर उसको मृत्यु हुन्छ। मरेपछि त श्वास बन्द भइगयो। बाँचुन्जेलसम्म हामीले श्वास फेर्न चाहिँ कसैबाट सिकिरहनु पर्दैन। अर्थ कुरो फेरि सबै सिक्नुपर्छ, श्वास फेर्न सिकिरहनु पर्दैन, कसैले सिकाउनै पर्दैन। तर 5 वर्षका ध्रुवले पाँचौँ महिना लागेपछि जित श्वासो नृपात्मज, भागवतमा लेखेको छ, श्वासमाथि विजय हासिल गर्नुभयो, श्वास फेर्नुपर्छ भन्ने कुराको पनि उहाँलाई अवगत भएन। 5 महिना सकियो। छैठौँ महिना लागेपछि त महाराज उहाँको तेजलाई देवताहरूले सहन गर्न सकेनन्। अब डराए देवताहरू, दौडेर गए, भगवानलाई गएर प्रार्थना गरे, प्रभु अनर्थ भयो, आज त हामीले समेत श्वास फेर्न सकिरहेका छैनौँ, के हुन लाग्यो? भगवानले कुरा बुझ्नुभयो, चिन्ता नगर देवता हो, यो मेरो भक्तको तपस्याको परिणाम हो, मेरो भक्तले श्वास रोकेर तपस्या गरिरहेका छन्, चिन्ता नगर, तिमीलाई म एकछिन तिमीलाई म कृत्रिम श्वास दिउँला। भगवानले देवतालाई कृत्रिम श्वास दिनुभयो। आफू चाहिँ ध्रुवजीको दर्शन गर्न भनेर मधुवनतिर गरुडमाथि चढेर जानुभयो। बोल्यो गोविन्द भगवानको। भक्तलाई दर्शन दिन होइन, भक्तको दर्शन गर्न भनेर जाँदै हुनुहुन्छ। हजुरलाई एउटा कुरा बताऊ, दर्शन गर्नेवाला भन्दा दर्शन दिनेवाला ठुलो हुन्छ। तसर्थ भगवानले आज आफ्नो भक्त ध्रुवलाई ठुलो बनाएर मधुवनतर्फ गरुडमाथि चढेर जानुभयो। ध्रुवजी देब्रे खुट्टामाथि दाहिने खुट्टा राखेर दुईटा हात आकाशतिर फर्काएर ओम नमो भगवते भनेर तपस्या गरिरहनु भएको रहेछ। मुसुक्क हाँस्नुभयो, गएर भन्नुभयो ध्रुवलाई, ध्रुव आँखा खोल न बाबु, म आएँ त। ध्रुवजीले आँखा खोल्नु भएन, किन ध्रुवजीको होस हवासै छैन। अनेक बोलाउनु भयो, भगवानले बोल्नु भएन ध्रुवजी। त्यसपछि भगवानले ध्रुवले जुन भगवानको स्वरूप चिन्तन गर्नुहुन्थ्यो त्यो चिन्तनको त्यो स्वरूप नै भगवानले हटाइदिनु भयो दिमागबाट। ध्रुवजी बेचैनी जस्तो भयो, छटपटिनु भयो ध्रुवजी। छटपटिएर यसो आँखा खोल्नु भएको, साक्षात् अगाडि चतुर्भुज भगवान प्रकट भएको देख्नुभयो। भोले नारायण भगवानको जुन परमात्मा प्राप्ति गर्न आज यति कठोर साधना गरेको त्यही भगवान सामनेमा प्रकट भएको देखेपछि बडा गदगद हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो। दौडेर जानुभयो भगवानलाई, गएर दण्डवत गर्नुभयो, लौरो ढले जस्तै गरेर। त्यसपछि दुईटै हात जोडेर थरथर कापेर भगवानलाई स्तुति गर्नुभयो। स्तुति गर्न खोज्नुभयो, तर स्तुति गर्न आएन ध्रुवजीलाई, किनभने ध्रुवजी उमेरले 5 वर्षको हुनुहुन्थ्यो, कहिले पढ्नु भएको थिएन, कहिले लेख्नु भएको थिएन, के बोल्ने भगवानसँग। अब एक प्रकारको लाटो जस्तो भएर बस्नुभयो। संसारमा तीन प्रकारका लाटा हुन्छ, एउटा ज्ञानी लाटो, एउटा अज्ञानी लाटो, एउटा बोलीको लाटो। बोल्न चाहन्छ तर बोल्न सक्दैन, त्यस्तो लाटोलाई बोली लाटो भनिन्छ। बोल्न खोज्छ सक्दैन, बोली नफुटेको एउटा त्यो लाटो हुन्छ संसारमा। एउटा अज्ञानी लाटो, बोल्न आउँछ तर के बोल्नुपर्छ भन्ने ज्ञान नभएको। बोल्न आउँदैन भन्यो भने आउँछ, मजाले गफ गर्छ एकदम, तर बोल्नुपर्ने ठाउँमा बोल्न नसक्नेवालालाई पनि अज्ञानी लाटो भनिन्छ। अर्को लाटो हो ज्ञानी लाटो, बोल्न जान्दछ तर बोल्दैन। जस्तै भगवानका भक्तहरू ज्ञानी लाटो भएर बस्नुहुन्छ। ज्ञानी लाटो के, म वृन्दावनमा पढ्न बस्दा मलाई याद आउँछ, म जुन आश्रममा बस्थेँ त्यो आश्रमको नजिकमा एउटा गीता मन्दिर भन्ने थियो। त्यहाँ एकजना महाराजजी ज्यादै मिठो प्रवचन गर्नुहुन्थ्यो। अनि अब हामी त विद्यार्थी केटाकेटी, अनि डट पेन कपी लिएर गइहाल्थ्यौँ क्या त्यहाँ, यसो गुरुहरूले केही नयाँ कुरो भन्नुभयो भने टिप्न सजिलो हुन्छ भनेर। बडा प्रेमले बहुत मिठो प्रवचन गर्नुहुन्थ्यो, बडा आनन्द आउँथ्यो। तर जब व्यास गद्दीबाट तल उत्रिनुहुन्थ्यो, उत्रिँदाखेरि त्यो सिलेट र त्यो चक हुन्छ नि खरी, सँगसँगै लिएर उत्रिनुहुन्थ्यो। अनि कसैले केही कुरा सोध्यो भने महाराज के आयो भने प्रश्न गर्यो भने म बोल्नुहुन्न थियो, त्यही सिलेटमा लेखिदिनुहुन्थ्यो त्यो चकले। अनि त्यो सोध्नेवालाले त्यही पढेर उत्तर लिनु पर्थ्यो। अनि बेलुकी बेलुकी कीर्तन हुन्थ्यो त्यहाँ, कीर्तनमा फेरि आउने आफै हार्मोनियम बजाएर आफैले कीर्तन गाउने बडा प्रेमले। फेरि कीर्तनबाट उठेपछि कसैले के सोध्यो भने अह नबोल्ने, के बोल्दै नबोल्ने, मौन व्रत धारण गर्ने। त्यो महाराज अहिले पनि हुनुहुन्छ वृन्दावनमा। भगवानको गुणानुवाद यो जिब्रोले चाहिँ उच्चारण गर्ने, त्यसपछि अन्य ग्राम्य कुराहरू चाहिँ अन्य कुराहरू वार्तालाप चाहिँ जिब्रोले उच्चारणै नगर्ने, यसलाई भनिन्छ ज्ञानी लाटो। बोल्न नजान्ने होइन, जान्ने तर नबोल्ने के हो। तीन प्रकारको लाटो। ध्रुवजी आज अज्ञानी लाटो बन्नुभयो। बोल्न आउँदैन भन्यो भने आउँथ्यो, तर बोलौँ भने के बोलौँ के बोलौँ, भगवान्को सामनेमा के बोल्ने? अब दुईटा हात जोड्नुभयो, थरथर काम्नुभयो, बस्नुभयो, त्यस्तो हुन्छ नि। अहिले हजुर हामीलाई पनि एउटा कुरा बताउँ, अहिले साँच्चै यो पुराण भइरहेको ठाउँमा साँच्चै के कृष्ण भगवान प्रकट हुनुभयो भने के गर्नुहुन्छ तपाईँहरू? प्रकट त हुनुहुन्न भगवान होइन, भौतिक रूपले त। कथम कदाचित साँच्चैकै भगवान प्रकट हुनुभयो भने के गर्नुहुन्छ? के गर्ने के गर्ने? अब के छ भगवान हालखबर, के छ आरामै हुनुहुन्छ भन्ने कुरो भएन भगवानसँग, होइन?
कताको बाटो आउनुभयो? यता मिलन चोकपट्टिबाट आउनुभयो कि यतापट्टि रायमाई चोकबाट आउनुभयो? कताबाट? यस्तो कुरा सोध्न भएन भगवान्लाई। संस्कृतबाट वेदका स्तुतिबाट भगवान्लाई स्तुति गरौँ, पढ्या लेख्या छैन। अनि अरू त्यसपछि अर्को कुरा, नेपालीबाट बोलौँ भगवान्लाई प्रिय हुँदैन, अङ्ग्रेजी भगवान्लाई पटक्कै मन पर्दैन, संस्कृत आउँदैन। अनि गर्ने के अब? अनि लाटो भएर बस्नु पऱ्यो कि परेन? त्यतिकै चुप लाग्ने बसिरहने हो। यो अवस्थालाई शास्त्रले अज्ञानी लाटो भन्छ कि हजुर। त्यही भएर हजुर हामी एक प्रकारको अज्ञानी लाटै छौँ। ध्रुवजीले भगवानको नमन गर्नुभयो, भगवानलाई दण्डवत गर्नुभयो। भगवानले सोच्नुभयो मेरो भक्त ध्रुवलाई आज ज्यादै गाह्रो भएको छ, यानि अप्ठ्यारोमा परेको छ भन्ने जानेपछि भगवानले देब्रे आफ्नो पाञ्चजन्य शङ्ख निकाल्नुभयो, देब्रे गालामा छुवाइदिनु भयो, ध्रुवजीको देब्रे गालामा स्पर्श गरिदिनु भयो। ध्रुवजी महाराजलाई 4 वेद 6 शास्त्र 100 उपनिषद 18 महापुराणको ज्ञान ध्रुवजीलाई त्यतिखेरै प्राप्ति भयो। बोलिए भक्तवत्सल भगवानको। यो हो भगवानको कृपा। योन्त प्रवेश्य मम वाचमिमां प्रसुप्ता सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु, सुतेका इन्द्रियलाई चैतन्यता प्रदान गर्न सक्ने सामर्थ्य केवल हजुरमा छ नाथ। म त न कहिले पढेको थिएँ न कहिले केही जानेको थिएँ। मेरो हृदयको अज्ञानतालाई नष्ट गरेर ज्ञानरूपी प्रकाश प्रदान गर्नेवाला हे कृष्ण, हे नाथ, हजुरको चरणमा कोटि प्रणाम गर्दछु। मैले गरेको धृष्टताप्रति मलाई क्षमा गरिदिइबक्सोस्। आर्त नन्हा सा फूल हो मैं, चरणों की धूल हो मैं। प्रभु, फुल्ल लागेको कोपिला फुल जस्तो हुँ म। मैले हजुरलाई केही गर्न जान्दिनँ, तर मैले गरेको यो प्रार्थना नै मैले गरेको पूजा भनेर सम्झिबक्सेला है प्रभु। मैं तो निर्गुणिया बस इतनी बात है, मेरे जीवन की डोरी। जाँदै थियो, साथीलाई बाटैमा छोडेर पुरञ्जन अगाडि बढ्यो। जङ्गलमा पुग्यो। जङ्गलमा पुगेर यताउति हेर्दै थियो, एउटा 9वटा ढोका भएको घर देख्यो पुरञ्जनले जङ्गलभित्र। कति राम्रो घर रहेछ भनेर हेर्दै थियो। त्यो घरभित्रबाट एउटी 16 वर्षकी तरुणी केटी निक्ली। ती केटीसँग 5जना अङ्गरक्षक पनि थिए। ती केटी आइन् सिधै पुरञ्जन भए ठाउँमा र त्यो केटीले भनिन्, मुसुक्क हाँस्दै भनिन्, अरे राजकुमार, कहाँ हिँड्नुभएको तपाईँ? पुरञ्जनले भने, म त यत्तिकै शिकार खेल्न हिँडेको, तर तिमीलाई देखेपछि त म त मोहित भएँ त। केटीले तिमी जस्तो सुन्दरी पाए किन नगर्नु, गर्छु। केटा र केटीको प्रेम भयो, दुईजनाले विवाह गरे। केटीले भनिन्, स्वामी, आजदेखि हजुर मेरो पतिदेव हुनुभयो, अब हजुरको बस्ने ठाउँ छैन, मेरो माइती घरमै आएर बसौँ न, किन मेरो घरमा कोही छैन, म मात्रै हो। पुरञ्जनले भन्नुभयो, आजदेखि तिमी मेरो श्रीमती भयो। श्रीमानले श्रीमतीलाई विवाह गरिसकेपछि गोत्र परिवर्तन हुन्छ। गोत्र परिवर्तन भएपछि एक प्रकारको पुनर्जन्म भएको मानिन्छ। त्यही भएर आजदेखि म पुरञ्जन भएको हुनाले तिमी पुरञ्जनी भयो है, तिम्रो नाम परिवर्तन गरिदिएँ भनौँ उनले। श्रीमान पुरञ्जन, श्रीमती पुरञ्जन, दुईटै श्रीमान र श्रीमती तिनै 5वटा अङ्गरक्षकको साथमा गएर त्यो घरभित्र गएर बसे। त्यसपछि बडा प्रेमले अब त श्रीमतीसँग आसक्ति भएको त्यो पुरञ्जन जतिखेर नै त्यही श्रीमतीसँगै रहन लाग्यो। एक दिन श्रीमती सुतेको बेलामा पुरञ्जन एक्लै एकतिरको ढोकाबाट निक्लेर गएछ जङ्गलमा र शिकार खेल्न भनेर गएछ। पुरञ्जनी बिउजिन्, श्रीमानलाई खोज्छिन्, श्रीमान छैन। अब गर्ने के? रिसाएर बसिन् श्रीमती। बेलुका शिकार खेल्न आयो, श्रीमती रिसाइरहेकी रहेछिन्, कोप भवनमा गएर बसेकी रहेछिन्। किनभने पहिले पहिले कस्तो हुन्थ्यो भने रिसाएपछि रिस उठ्यो भनेपछि अर्कै घरमा गएर बस्नु पर्थ्यो कि। पहिले पहिले कोप भवन पनि साथसाथमै बनाउने चलन थियो, अब अहिले त छैन त्यस्तो सिस्टम। अहिले घर बनाउँदाखेरि साथसाथमै टोयलेट बाथरुम हामीले बनाए जस्तै पहिले घर बनाउने बेलामा एउटा कोप भवन बनाउनु पर्थ्यो, झ्याल पनि नभएको, ढोका पनि सानो भएको, पस्न मात्रै सकिने अँध्यारो कोठा बनाउनु पर्थ्यो। रिस उठेपछि कालो लुगा लगाएर त्यही कोठाभित्र पस्नु पर्थ्यो, त्यस्तो नियम हुन्थ्यो पहिले।
रिस उठिन्जेल त्यही कोठाभित्र गएर बस्यो, रिस सकियो है भनेपछि अनि फेरि अर्को लुगा लगाएर अनि बाहिर निक्लिन पाइन्थ्यो। अनि त्यही भएर पहिले पहिले को रिसा छन् को खुसी छन् हेर्दै थाहा हुन्थ्यो क्या हजुर। अब अहिले त त्यो कोठै बनाउन छोडे मान्छेले। त्यही भएर जहाँ जाँदा पनि जुनसुकै अवस्थामा पनि मान्छेले रिसाउन पाएछन् आजकल होइन। पहेँलो लुगा लाउँदा रिसाछन्, हरियो लुगा लाउँदा रिसाछन्, रिसाएपछि त कालै लुगा लाउनुपर्छ, नियम त्यस्तो हो। गएर को भवनमा आफ्नो श्रीमतीलाई सम्झाए अबदेखि तिमीलाई छोड्दिनँ भनेर, त्यसपछि फेरि उनीहरू आएर बसे। तर त्यो दुईटा पुरञ्जन र पुरञ्जनी बसेको घरलाई अलि परतिरबाट चण्डवेगले निहालिरहेको थियो। यिनीहरू यो पुरञ्जन फोकटमा आएर अर्का घरमा बसेको छ, यसलाई यहाँबाट निकाल्न पाए हुन्थ्यो भनेर उसले अनेक साथीहरू जम्मा गरेछ। 360 सेता सेना, 360 काला सेना जम्मा गरेर एकैचोटि आक्रमण गर्यो त्यो घरमा। पुरञ्जन र पुरञ्जनीलाई बिछोड गरायो। पुरञ्जनले मर्ने बेलामा पुरञ्जनीलाई सम्झेको थियो, नभन्दै पत्नीको स्मरण गरेर मरेको हुनाले पुरञ्जन अर्को जन्ममा एउटी राजाकी छोरी राजकुमारी भएर जन्मी, जसको विवाह मलयध्वजसँग भयो र मलयध्वज पनि युद्धमा मारियो। एकजना ब्राह्मण आउनुभयो, ब्राह्मणले भन्नुभयो, अरे सुन्दरी के रुन्छौ तिमी आफ्नो पतिको विरहमा, तिमी नरौ, तिमी पूर्व जन्मको पुरञ्जन हौ, तिमीले शिकार खेल्न जाँदा एउटा साथीलाई छोडेका थियौ नि, त्यही साथी हुँ म, हेर त मलाई। यसो आफूलाई देखाउनु भयो, पूर्वजन्मको स्मरण भयो। पुरञ्जनले थाहा पायो अनि पुरञ्जनले शोक त्याग गरेर आफ्नो साथीलाई अङ्कमाल गरेर ती पुरञ्जन गए र उनको त्यसपछि साथीले कल्याण गरे। यो कथा सुन्नुभयो तपाईँले होइन? प्राचीनभरि सुन्नुहोस्, यो पुरञ्जन भनेको अरू कोही होइन, तपाईँ नै हो। पुरञ्जन भनेको जीवात्मा, जीवात्माको एउटा साथी छ, त्यो हो परमात्मा। जीवात्माको परम मित्र हो परमात्मा। शिकार खेल्न जङ्गलमा आयो, अर्थात् यो संसारमा आयो जीवात्मा एक्लै, तर आफ्नो साथीलाई उतै छोडिदियो, यानि भगवानलाई उतै बिर्सिएर आयो। यो संसारमा आयो, संसारमा आएर आएको मात्रै के थियो, बस एउटा 9वटा ढोका भएको घरलाई उसले देख्यो। 9वटा ढोका भएको घर भनेको नवद्वारेका पिंजरा तामे पन्छीको, मान्छेको शरीरलाई 9 ढोकाको द्वार भन्छ, 9 ढोकाको घर भन्छ। किनभने मान्छेको शरीरमा 9वटा ढोकाहरू छन्, 9वटा प्वाल छन् के शरीरमा, देखिने प्वाल। आँखाका दुईटा, कानका दुईटा, मुखको एउटा, हैन, नाकको दुईटा, मूत्रद्वार, मलद्वार, 9वटा ढोका छन्। यही 9वटा ढोका भएको शरीरलाई देख्यो त्यो पुरञ्जनले अर्थात् जीवात्माले। अनि एउटी सुन्दरी केटीलाई देख्यो। केटीको नाम, केटी को त भन्दा बुद्धि। बुद्धिले विवाह गर्ने प्रस्ताव गरिन्। त्यो जीवात्मा र बुद्धिको विवाह भयो। विवाह भइसकेपछि जीवात्मा त्यही बुद्धिको माइती घरमा गएर बस्यो। बुद्धिको माइती घर भनेकै मान्छेको शरीर हो। श्रीमतीको माइती घर भनेको श्रीमानको लागि ससुराली हुन्छ, हैन? यो जीवात्मा पाहुना भएर यो शरीरमा, यसलाई यो ससुर गृहमा, यो ससुराली घरमा आएर बस्यो। त्यही भएर जीवात्माको ससुराली घर भनेकै मान्छेको हाम्रो शरीर हो। ससुराली घरमा गएर साला जेठानको सामनेमा गएर यो घर पनि मेरो हो, जग्गा जमिन मेरो हो, रुपियाँ पैसा मेरो हो, सबै सम्पत्ति मेरो हो भनेर उसले डुक्रिन थाल्यो भने साला जेठानले बाँकी राख्छन् त ज्वाइँ साहबलाई? बाँकी राख्दैन। त्यस्तै प्रकारले यो जीवात्मा यो शरीरमा आएर शरीरका अङ्ग प्रत्यङ्गलाई मेरो भनिकन शरीरले उब्जाएका वस्तुहरूलाई मेरो भन्यो भने यमराजका दूतले हामीलाई बाँकी राख्दैनन् हजुर। त्यही भएर शरीरमा आउनेवाला जीवात्माले मेरो भन्ने अधिकार पाएको छैन। तर विडम्बना हजुर हामीलाई मेरो नभनी चित्तै बुझ्दैन। मेरो घर, म मात्रै म भए त हुन्थ्यो नि, मेरो घर अरे, मेरो इष्टमित्र, मेरो छिमेकी, मेरो श्रीमती, मेरो छोराछोरी। जतिपल्ट हामीले मेरो भनेर उद्गार गर्छौँ नि त्यतिपल्ट यमराजका दूतहरूले एकदम प्रतीक्षा गरेर हुन्छन्, पर्खी पर्खी मर्न अलि जाने चाहिँ के गर्नुपर्छ। यमराजले लैजालान् पक्रदै, थप्पड दिँदै, लछार्दै पछार्दै यमराजले लैजान्छन् हामीलाई। हेर्नुहोस्, अलि पछि भनौँला कथा। अरू त्यसपछि त्यो जीवात्मा र बुद्धिको विवाह भयो। बुद्धिको निर्णयमा जीवात्मा चल्नेवाला भयो अब ससुराली घरमा बसेर, किनभने हामी पनि त्यही गर्छौँ, बुद्धिले जे जे भन्यो त्यही त्यही मान्छौँ, होइन? हजुरको हामीले बुद्धिले जे निर्णय गर्छ हामीले त्यही मान्ने हो।
एक दिन श्रीमती सुतेको बेलामा शिकार खेल्न गयो। श्रीमती सुतेको बेलामा शिकार खेल्न जानुको मतलब हो सपना देख्नु। जीवात्मा बुद्धिसँग त्यतिखेर मात्रै छुट्टिन्छ जतिखेर ऊ सपना देखेको हुन्छ। याद गर्नु, सपनामा शरीर त्यही हुन्छ ओछ्यानमा, बुद्धि, मन, बुद्धि, चित्त, अहंकार सबै त्यही हुन्छ ओछ्यानमै, होइन? तर त्यो जीवात्मा एक्लै विचरण गर्न जान्छ, कहिले पहाडको शिखरमा पुग्छ, कहिले समुद्रको गहिराईमा पुग्छ। अनि उठेपछि हजुरले भन्नुहुन्छ मेरो सपना यस्तो यस्तो थियो आज भनेर। अघि हजुरले देखेको कुरा असत्य हो भन्यो भने देखेको छ झलझली, होइन? और सत्य हो भन्यो भने शरीर राति ओछ्यानमा लडेको थियो, बिहान ओछ्यानबाट उठ्दैछ। अब भन्नुहोस् त के हो त्यो? हो, सपना देख्नुको नाम हो बुद्धि र जीवात्माको केही समयको लागि बिछोड हुनु। जीवात्माले अनुभव गरेको कुरा हो त्यो अघिको पहाड, अघिको समुद्र। त्यसपछि आफ्नी पत्नीको साथमा फेरि आएर बस्न थाल्यो। चण्डवेगले त्यो पुरञ्जनलाई शरीरबाट घरबाट निकाल्न खोजे। चण्डवेग भनेको संवत्सर, संवत्सर भनेको समय। एक वर्षमा 360 दिन 360 रात हुन्छन्। सेता सेना काला सेना भने तिनै हुन्। तिनै समयले हाम्रो शरीरलाई ग्रस्दै ग्रस्दै जान्छ र एक दिन यो जीवात्मालाई बुद्धिबाट बिछोड गराइदिन्छ, अर्थात् हाम्रो मृत्यु हुन्छ। अनि जुन दिन यो बुद्धिले जहाँ गएर आफ्नो मन लगाएको हुन्छ त्यसको त्यही गति हुन्छ। अनि ब्राह्मणलाई उसले देख्यो, आफ्नो पूर्वजन्मको साथीलाई पछि उसले देख्यो, अर्थात् पूर्वजन्मको साथी भनेको भगवान। भगवानलाई शास्त्रले बारम्बार शिक्षा दियो। शास्त्रले भन्यो, ए बाबु, तिम्रो साथी त भगवान हो बाबु, तिम्रो साथी भगवान हो, तिम्रो मित्र भगवान हो। त जसले शास्त्रको कुरा अपनाएर आफ्नो भगवानलाई सम्झिन्छ उसको सद्गति हुन्छ, अन्यथा उसको दुर्गति हुन्छ। प्राचीनवरीलाई यो कुरा भनेपछि प्राचीनवरी छक्क पर्नुभयो, ओहो, कर्मको आसक्ति गरेर आखिरी यज्ञको बहानामा निर्दोष पशु प्राणीलाई पो मैले मार्दै रहेछु, धिक्कार छ मलाई भनेर प्राचीनवरीले सम्पूर्ण कर्मप्रतिको आसक्तिलाई त्यागिदिनु भयो। आफ्ना 10 भाइ छोरा थिए प्रचेता, उनलाई समुद्रतर्फ पठाउनु भयो तपस्या गर भनेर। शिवजीको एउटा रुद्र गीत लिएर उनीहरू तपस्या गर्न गए। यता प्राचीनवरीले नारदजीबाट वैष्णव मन्त्र लिनुभयो र त्यो वैष्णव मन्त्र लिएर त्यसैको चिन्तन मनन गर्दै प्राचीनवरीले अन्ततो गत्वा परम पद प्राप्ति गर्नुभयो। भौतिक शरीर नष्ट भए पनि परम पद प्राप्ति गर्नुभयो। प्रचेताले पछि विवाह गरे। प्रचेताले एउटा छोरो जन्माए प्राचेतस दक्ष। तिनै दक्षले फेरि सन्ततिको विस्तार गरे। गोविन्द भगवानको गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
श्री राधा रमण हरि गोविन्द बोलो,
हरि बोल। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल।
जेठो छोरोले विवाह गर्न मान्नु भएन प्रियव्रतले, तर प्रियव्रतले विवाह नगरे पनि पछि गएर फेरि विवाह गर्नुभयो र वंश वृद्धि अगाडि बढ्यो। सुखदेवजीले भन्नुभयो, राजन, प्रियव्रतलाई साक्षात ब्रह्माजीले गएर सम्झाउनु भयो, बाबु प्रियव्रत, विवाह गर्दिन भन्छौ नि तिमी, विवाह गर। विवाह गरेर गृहस्थ जीवनमा बसेर पनि भगवानको भजन हुन्छ। तिमीले भन्यौ विवाह गरेपछि भजन हुँदैन, त्यही डरले विवाह गर्दिन भन्यौ नि। हेर, साधु सङ्गमुपासनम हि सततम धन्यो गृहस्थाश्रम।
साधु सन्तको सङ्गत जुन गृहस्थीले गर्दछ त्यो गृहस्थी सबैभन्दा उत्तम गृहस्थी हो। घर व्यवहार हैन, वस्तु भाव, छोरा छोरी, यी सबै जन्जालमा, यी सबै लौकिक धर्ममा रहेर पनि जसले आत्मकल्याणको लागि साधु सन्तको सङ्गत गर्छ, भगवत उपासना गर्छ भने त्यो गृहस्थीभन्दा ठुलो जगतमा अरू कोही छँदै छैन। चारैवटा आश्रम मध्येमा सबैभन्दा उत्तम आश्रमको नाम हो गृहस्थ आश्रम। किनभने गृहस्थ आश्रममा मात्रै हो पितृकर्म गर्न पाइन्छ। आफ्ना पितृको सम्मान अनि देवताको आराधना गृहस्थीले गर्छन्, अरूले गर्दैन। ब्रह्मचारीले गर्छन् त गर्दैन, वानप्रस्थी त झन् गर्दै गर्दैन, सन्यासी त सब कुछ त्यागेका हुन्छन्, केही गर्दै गर्दैन। त्यसैले भाग्यमानी हो गृहस्थी जसले दुईटै कर्मलाई गर्न पाएका हुन्छन् अनि चारैवटा आश्रमको संरक्षण गृहस्थीले गरेको हुन्छ। ब्रह्मचारीहरू घर घरमा भिक्षा माग्न जान्छन्, कसको घरमा? त्यही गृहस्थीको घरमा। वानप्रस्थीहरू यज्ञ यज्ञादि गर्छन्, कसको सहाराले? तिनै गृहस्थीको सहाराले। सन्यासीहरू सन्यास कर्म गर्छन्, कसको सहाराले? गृहस्थीकै। त्यही भएर बाबु विवाह गर। तिम्रा गुरु नारदले पनि यतिखेर सृष्टि चाहेका छन्, नगर्ने नभन। प्रियव्रतलाई अनेक तरहले सम्झाउनु भयो, प्रियव्रतले विवाह गर्ने निर्णय गर्नुभयो। पछि प्रियव्रतले विश्वकर्माकी पुत्री वरिष्मतीसँग विवाह गरेर 10 भाइ छोरा जन्माउनु भयो। जेठो छोरो आग्नेत्र, आग्नेत्रलाई राज्य शासन दिनुभयो। आफू चाहिँ पृथ्वीको परिक्रमा गर्नुभयो, रथमा चढेर 7 पल्ट परिक्रमा गर्दाखेरि नै हो सातवटा द्वीप र सातवटा समुद्र बनेका। सप्तद्वीप सप्त समुद्र प्रियव्रतको पराक्रमताको सूचक हो। र आग्नेत्रले पनि पछि पूर्वचित्ती अप्सरासँग विवाह गरेर एउटा छोरो जन्माउनु भयो नाभि। नाभिका पुत्र भए पछि स्वयं भगवान ऋषभदेव। ऋषभदेवजीको पराक्रमतालाई देखेर इन्द्रकी पुत्री जयन्तीको विवाह ऋषभदेवजीसँग गरियो। ऋषभदेवजीले 100 भाइ छोरा जन्माउनु भयो। जेठो छोरोको नाम भरत। बाँकी 81 जना कर्मकाण्डी बने, 9 जना नवयोगेश्वर भए, 9 जना 9वटा वर्षको अधिपति बनेर बसे। एउटा जेठो पुत्र चाहिँ भरत हुनुहुन्थ्यो। भरत लगायत 100 दाजुभाइ छोराहरूलाई नै ऋषभदेवजीले दिव्य उपदेश प्रदान गरेको कथा आउँछ यहाँ। र छोराहरूलाई उपदेश दिएर आफू चाहिँ जोगी जस्तो बनेर अवधूत वृत्ति धारण गरेर मुखभरि ढुङ्गा माटो हालेर बस आफ्नो भौतिक शरीरपछि विसर्जन गर्नुभयो ऋषभदेवजीले। त्यही भएर ऋषभदेवजीको बाह्य स्वरूप देखेर एउटा नयाँ धर्मको प्रादुर्भाव भएको छ, जसलाई हामी जैन धर्म भन्छौँ। त्यही भएर जैन धर्मावलम्बीले आज पनि मुखमा पट्टी बाँधेर बस्छन्। तपाईँहरूले देख्नुभएकै होला हैन? मुखे पाषाण निक्षेप कोपी मन्तरमा विषे। उनै ऋषभदेवजीको ज्येष्ठ पुत्र भरत, भरतले पनि पछि विवाह गर्नुभयो, आफ्नो पुत्र सुमतिलाई राज्य शासन दिनुभयो। भरतले राज्य शासन गरेको हुनाले त्यो भूमिलाई भारतवर्ष भन्न थाल्यो। त्यही भएर हाम्रो यो भूमि जम्बुद्वीपको यो भूमि भारत भूमि हो। सङ्कल्पमा गुरुहरूले भन्नुहुन्छ नि, भारतवर्षे भरतखण्डे आर्यवर्तैक देशान्तर्गते नेपाल देशे भनेर। भारतवर्षको भरतखण्डको नेपाल भन्ने देश हो यो अहिले, हैन? उनै भरतजी महाराज जसको पराक्रमताले आज भारतवर्ष बनिरह्यो। र भरतजी पछि गएर हाम्रै नेपालको गण्डकी नदीको किनारमा गएर तपस्या गर्न थाल्नुभयो। राज्य शासन आफ्नो पुत्रलाई दिनुभयो। भगवानको ज्यादै कठोर साधना गर्न थाल्नुभयो। एक दिन सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो भरतजीले गण्डकीमा किनारमा एउटा गर्भवती मृग आई, हरिणी। त्यो मृग पानी पिउँदै थिए, सिंहले गर्जना गर्यो, हाम फाली। हाम फालेकी मात्रै के थिए, गर्भवती थिए, प्रसव वेदना भयो। उनले गर्भबाट एउटा मृग बच्चालाई जन्म दिए। तर त्यतिखेरको पीडालाई सहन गर्न नसकेर बिचारी त्यो हरिणी ती मरी, उसको मृत्यु भयो। र जन्मेको बालक पानीमा डुबुल्की लाउन थाल्यो, पानीमा बग्न थाल्यो। भरतजीले यो दृश्य देख्नुभयो, भर्खर जन्मिएको मृग बच्चा पानीमा बगिरहेको छ। मैले देखेर चुप्प लाग्नु हुँदैन, मैले त्यो बालकको संरक्षण गर्नुपर्छ। दौडेर जानुभयो, बग्दै गरेको मृग बच्चालाई उठाएर ल्याउनु भयो। सोच्नुभयो, यो अबोध मृग बच्चालाई जङ्गलमा फालिदियो भने फेरि अरू अरू जङ्गली जनावरले खाइदिन्छन्, जबसम्म यो हुर्किँदैन तबसम्म मैले मेरै कुटीमा राख्छु। भरतजीले अब त्यो मृग बच्चालाई आफ्नै कुटियामा राख्न थाल्नुभयो। आफ्नै अगाडि जन्मिएको त्यो मृग पाठो आफ्नै अगाडि हुर्किन थाल्यो।
अब उफ्रिने ओर्ने यताउति होइन, एकदम प्यार गर्न थाल्यो त्यो मृगको बच्चाले पनि। भरतजीलाई पनि बडा आनन्द आयो त्यो मृग बच्चासँग खेल्न पाउँदा, बस्न पाउँदा। आजभन्दा भोलि, भोलिभन्दा पर्सि मृग बच्चाप्रति भरतजीको ममताको वृद्धि भयो, मोह वृद्धि भयो। अब त भजन कम और मृगसँग क्रीडा धेरै हुन लाग्यो। एक दिनको कुरा, भरतजी फुल टिप्न भनेर जानुभएको, त्यही बेलामा अरू अरू मृग आएछन् पानी पिउन। अरू मृगलाई देखेर यो घरको मृग जो थियो त्यो पनि तिनै मृगहरूसँग बहकिएर लाग्यो, फर्केर आए। बेलुका भरतजी आएर हेर्नुहुन्छ, मृग खोज्नुहुन्छ, मृगै छैन। जुन मृग म बिना एक पल रहन सक्दैन थियो त्यो मृग कहाँ गयो होला, कुनै जङ्गली जनावरले पो खाइदियो कि भनेर त्यही मृगको खोजी गर्दा गर्दै समय व्यतीत भयो। सारा जङ्गलमा भट्किनु भयो, तर आफ्नो मृग देख्नु भएन भरतजीले। अब भजन गर्न मन छैन, मृगकै विरहमा चिन्तित हुनुभयो। मृगकै कारणले गर्दा भरतजी मरणासन्न अवस्थामा पुग्नुभयो। नभन्दै हा मृग भनेर भरतजीले आफ्नो भौतिक शरीर विसर्जन गर्नुभयो। गोविन्द भगवानको मृगको विरहमा आफ्नो शरीर त्याग गर्नुभयो। मृगलाई सम्झेर शरीर त्याग गरेको हुनाले भरत त्यही कालाञ्जर पर्वतमा, त्यही गण्डकी किनारको पर्वतमा एउटा मृगको बच्चा भएर जन्मिनु भयो, फेरि मृग भएर जन्मिनु भयो। मैले अघि पनि चर्चा गरेँ, अन्त्ययामति सागति, मर्ने बेलामा जसले जे सम्झिन्छ त्यसको त्यही गति हुन्छ। भरतजी त मृग पो बन्नुभयो, तर मृग बने पनि उहाँलाई पूर्वजन्मको सम्पूर्ण ज्ञान थियो। त्यही भएर भरतजी महाराजले त्यो मृगको रूपमा रहेर पनि सुकेको घाँसपात खाएर बाँकी जिन्दगी गण्डकी किनारमै तपस्या गरेर व्यतीत गर्नुभयो। त त्यो मृगले पनि शरीर त्यहीँ त्याग्यो। मर्ने बेलामा मृगले भगवानलाई सम्झेर मर्यो, तर पशु योनिमा भएको हुनाले फेरि मनुष्य भएर जन्मिनु पर्छ। एउटा कुरा के हुन्छ भने मनुष्यले मात्रै एक जन्मले एकै जन्ममा भगवत प्राप्ति गर्न सक्छ, तर अरू जुनसुकै योनिमा पनि जति भगवानको भजन गरे पनि दुःख भोग्नु परेको छ। अब म यो जन्ममा कसैसँग आसक्ति गर्दिनँ, कसैलाई मतलब गर्दिनँ, मेरो लक्ष्य भनेको भगवानको चिन्तन हो भनेर त्यो भरतले बाल्य अवस्थादेखि नै भगवत चिन्तन गर्न थाल्नुभयो। पिताजीले व्रतबन्ध गरिदिनु भयो, छोरोको व्रतबन्ध 8 वर्षमा गरिदिनु भयो। त्यसपछि गायत्री मन्त्र दिनुभयो। भरतजीले यसो गायत्री मन्त्र हेर्नुभयो, हेर्ने बित्तिकै याद भइगयो उहाँलाई होइन, तर पिताजीलाई सुनाउनु भएन। आज मन्त्र सुनाउला, भोलि रुद्री पढ भन्नुहोला, फेरि वेद पढ भन्नुहोला, चण्डी पढ भन्नुहोला, पुराण पढ भन्नुहोला, जिन्दगी पढेर जान्छ, फेरि यता जा कता जा, के गर के गर, फेरि आसक्ति हुन्छ। बरु मन्त्र पनि सुनाउँदिनँ, केही पनि गर्दिनँ, बस भगवानको मात्रै भजन गर्छु भनेर भरतजीले मन्त्र सुनाउनु भएन। 6 महिनापछि पिताजीले भन्नुभयो, बाबु मन्त्र याद गरिस् त? भरतजीले भन्नुभयो, अँ गर्न सकिनँ पिताजी, आएन मलाई त यो मन्त्र। नआएको होइन, आएको, तर पिताजीलाई चाहिँ सुनाउनु भएन। पिताजीले भन्नुभयो, 6 महिनामा 24 अक्षरको मन्त्र याद गर्न नसक्नेले जिन्दगीमा के गरेर खान सक्छ सही मूर्ख। नामको चाहिँ भरत, कति राम्रो नाम छ तेरो भरत, काम मूर्ख रहेछस् त, जड। त 24 अक्षर समेत 6 महिनामा याद गर्न सक्दैनस् भने त्यसले जिन्दगीमा के गर्छस् है? त्यही भएर त भरत होइनस्, बुझिस्। आजदेखि तेरो नाम अगाडि म जड थपिदिन्छु, आजदेखि त जड भरत भइस्। पिताजीले घोषणा गर्नुभयो। पिताजीले भन्नुभएको हुनाले तिनै भरतले बडा प्रेमले त्यो जड भन्ने शब्दलाई आफ्नो नाम अगाडि राख्नुभयो। त्यो दिनदेखि त्यो भरत जड भरतमा परिणत हुनुभयो। बोले जड भरतजी महाराजको। त्यो दिनदेखि उहाँको नामै जड भरत भयो क्या हजुर। जस्तो नाम त्यस्तै काम, होइन? जस्तो नाम त्यस्तै काम, जस्तो काम त्यस्तै नाम। पिताजीको मृत्यु भयो। पहिले पहिले पिताको मृत्यु भएपछि माताहरूको सती जाने चलन थियो। सौतिनी माता पनि हुनुहुन्थ्यो, दुईटै माता सती गए। सौतिनीपट्टिको दाजुहरू हुनुहुन्थ्यो, ठुल्ठुला भइसक्नु भएको, बडा माया गर्नुभयो। अब हाम्रो बुवा आमा हुनुहुन्न, हाम्रो यो भाइ अलि लाटो लाटो छ, यसै एकदम माया गर्नुपर्छ। जडभरतलाई माया गरे, लाड प्यारमा हुर्किनु भयो जडभरत। तर बिस्तारै बिस्तारै दाजुहरूले विवाह गरे, सबको आफ्नो घर व्यवहार भयो। खै घर व्यवहार परिवर्तन भएपछि स्वभाव पनि परिवर्तन हुन्छ कि क्या हो? अब त जडभरतजीलाई दाजुहरूले अलिकति गाली गर्न थाले, अलिक छिछि दूर दूर गर्न थाले। हे जडभरत, त्यसै बसेर चाहिँ खाना पाइँदैन बुझिस्, काम गर्नुपर्छ काम। यो संसार, यह संसार मतलबका लोभी झुठा ठाठ रच्यो। संसार भनेको मतलबको लोभी छ, स्वार्थ छ संसार, स्वार्थमय। तैँले आफ्नो परिश्रम बेच्न सकिस् भने त हाम्रो लाड प्यार पाउलास्।
होइन भने त्यसै बसेर खाना चाहिँ तैँले पाउँदैनस्। जड भरतलाई अब काममा लगाए दाजुभाइले। यस्तो कथा आउँछ भागवतमा। जड भरतले जानी जानी आफूलाई लगाइएको काम पनि सबै बिगारिदिनुहुन्थ्यो। किन थाहा छ? आज काम बिगाऱ्यो भने भोलिदेखि त्यो काम गर्नु पर्दैन, गाली खाउँला कोही बात छैन, सहौँला। अनि आज पनि रिसाउँछन्, भोलि पनि रिसाउँछन्, सधैँ घरका मान्छे रिसाएपछि मलाई घरबाट निकालिदिन्छ। घरबाट निकालेपछि म एक्लो हुन्छु। म एक्लो भएपछि मलाई भगवानको भजन गर्न कसैले बाधा गर्दैन। अहिले त भगवानको भजन गर्यो भने एउटाले बोलाउँछ, अर्कोले बोलाउँछ, के गर्छ के गर्छ, भजनै हुँदैन। त्यही भएर म भगवानको भजन गर्न चाहन्छु। जुन संसारलाई मैले मेरो भने 3 जन्मसम्म मैले फोकटमा जन्म लिनु पर्यो, आखिरी के पाएँ यो संसारबाट? त्यही भएर म अब संसारबाट अलग्ग बन्न चाहन्छु। जडभरत जानी जानी पागल जस्तो बन्नुभयो, किनभने पागल भएपछि कसैले माया गर्दैनन् भनेर। पागल मान्छेलाई कसैले वास्ता गर्छ त? गर्दैन। अहिले तपाईँहरूको नजिकमा एउटा कोही साँच्चीकै पागल मान्छे आयो भने हजुर के गर्नुहुन्छ? खुसी हुनुहुन्छ त? हुनुहुन्न। ए अलि पर जा भन्नुहुन्छ, टेरेन भने आफै उठेर अलि परतिर गएर बस्नुहुन्छ। भर हुँदैन कि पागलको। जडभरत पागल झैँ बन्नु। पूरब में हुए गौराङ्ग पागल, मेवाड़ में हुई मीरा, गुर्जर में हुए तुका पागल, काशी में हुए कबीरा। भगवानका भक्तहरू जति पनि भए, हजुर हामी भक्तमाल सुनौ, पुराण सुनौ, जहाँसुकै जुनसुकै कथा सुनौ, बडे बडे भक्तहरू बिल्कुल पागल जस्तो बन्नुभयो। के हजुर पागल जस्तो भनेको संसारको कर्मबाट बिल्कुल उपरत हुने, संसारलाई मतलब नगर्ने। पागलको स्वभाव त्यस्तै हुन्छ नि, कसैसँग मतलब नगर्नुको नाम हो पागल। भगवानका भक्तहरू सबै पागलवत भए। जडभरत पनि कसैसँग मतलब नगर्नेवाला हुनुभयो। दाजुभाइले खेत खन्न लगाए, खनेकै ठाउँमा गएर अग्लो भाठाउँ गहिरो गहिरो भाठाउँ अग्लो बनाइदिनुहुन्थ्यो। भाँडा माझ्न लगाए, माझा माझा गर्नुहुन्थ्यो, पखाल्नुहुन्न थियो। हेर्नु जान जाने बिगारे क्या काम। घरभित्रको कस्यार भनौँ न फोहोर फाल्न लगाउनुहुन्थ्यो दाजुभाइले, यो चाहिँ काम गर्छ कि भनेर घरभित्रको बदलामा घर बाहिरको फोहोर चाहिँ घरभित्र ल्याएर हालिदिनुहुन्थ्यो। कहिले राम्रो काम गर्नु भएन। रिसाए दाजुभाइ, तँ जस्तो मूर्खलाई घरमा राख्नुभन्दा त बरु जा भाग बाहिर जा, अन्त जा। जबरजस्ती घरबाट दाजुभाइले निकालिदिए। जडभरत बडा खुसी हुनुभयो। संसारबाट अलग भए त के भयो त, भगवानको भजन गर्न त पाउँछु नि। पागलको जस्तो स्वरूप धारण गरेर जडभरत अगाडि बढ्नुभयो। जङ्गलमा गएर कठोर तपस्या गर्न थाल्नुभयो। पागल जस्तै छु म त, पागल जस्तै छु, चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई
पागल जस्तै छु,
पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई
पागल जस्तै छु।
जड भरतजी महाराज
जय हो।
हो हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्यो पागल जस्तै। हो हाँसे पनि भन्छन् सबले, हाँस्दै हिँड्यो पागल जस्तै। रोए पनि छैन, रोयो भन्छन् पागल जस्तै, रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तै, रामको नामले निहुने, रामको नामले, रामको नामले निहुने, रामको नामले, पागल जस्तै बनायो आज रामको नामले, पागल जस्तै बनायो आज रामको नामले, हो पागल जस्तै बनायो आज रामको नामले, पागल जस्तै बनायो आज रामको नामले। रहुगण नाम गरेको राजासँग भेटघाट भयो। उनी रहुगणले जडभरतलाई पालकी बोकाउन लगाए। पालकी बोकेर हिँड्नु भएको जडभरत, जसले पालकीलाई हल्लाइदिनु भयो, जडभरतसँग रुष्ट भए रहुगण र रहुगणले जडभरतलाई गाली गरे। जडभरतले भन्नुभयो, अरे राजन, मलाई के गाली गर्छौ तिमी? मेरो शरीरलाई गाली गर्छौ भने शरीर त जड हो, यसलाई गाली गरेर के गर्नु, लासलाई गाली गर्यो। और मलाई तिमीले दण्ड सजाय दिन्छौ भने म त जीवात्मा हुँ, मलाई कसैले न दण्ड दिन सक्छ न सजाय। जीवात्मा न कहिले मर्छ न कहिले बाँच्छ, कहिले जन्मिन्छ। जीव र शरीरमा भेद दृष्टि देखाएपछि रहुगणले सोचे यो साधारण पुरुष होइन। हत्त नपत्त जडभरतजीसँग क्षमा याचना गर्नुभयो र जडभरतलाई नै गुरु बनाउनु भयो रहुगणले। र जडभरतले पनि भवाटवीको उपदेश दिनुभयो। भव भनेको संसार, अटवी भनेको जंगल। त्यही संसाररूपी जंगलमा भट्किएको हे राजन, मन रूपी चरालाई उडाएर भगवानको चरणारविन्द रूपी सरोवरमा लगिदेऊ। दिव्य उपदेश प्रदान गरेको कथा आउँछ। रहुगणको कल्याण भयो। जडभरत त्यहाँबाट जंगलतर्फ प्रवेश गर्नुभयो। विरज नाम गरेको राजा भए उहाँको वंशमा अलग अलग नौवटा दुई के सातवटा द्वीपमा, अलग अलग द्वीपमा अलग अलग वर्ष हुन्छन्। जम्बुद्वीपमा 9 वर्ष छन्। 9 वर्षमा भगवान अलग अलग ठाउँमा विराजमान हुनुहुन्छ। आकाशको सबैभन्दा माथिल्लो भागमा शनि ग्रह बस्दछन् र 7वटा तल तल छन्, 7वटा लोक माथि छन्। पृथ्वीको दक्षिण भागमा समुद्र छ। समुद्रभन्दा 99,000 योजन तल गएपछि नर्क छ। नराम्रो कर्म गर्नेवालाले नरकमा गएर दुःख भोग्नुपर्छ। अहिले यति मात्रै बुझौँ, राम्रो कर्म गर्नेवालाले स्वर्ग जान्छ, नराम्रो कर्म गर्नेवालाले नर्क जान्छ। नराम्रो कर्म गर्नेले कस्तो नर्क जान्छ त्यो दिउँसोको कथामा श्रवण गरौँला। षष्ठ स्कन्ध सप्तम स्कन्धका कथाहरू अब दिउँसो ठिक 2:30 बजेदेखि श्रवण गरौँला भन्दै
भागवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जय जय हो। भावको थालमा प्रेमको बत्ती, भावको थालमा प्रेमको बत्ती, आरती गरौँ भाँति भाँति, आरती
श्रवण गरौँला भन्दै अहिले।